सरकारको दोहोरो चरित्र, निर्वाचन हुने नहुने छैन स्पष्ट। समय गुज्रिँदैछ व्यर्थमा, एमाले र मधेसी मोर्चा आआफ्नै स्वार्थमा। जनता पर्दैछन् मर्कामा, भर परेका छन् अर्कामा। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको पनि विषय हामीले उही नै उठाएका छौँ जो नेपालको मूल राजनीतिमा अत्यन्तै सकस र पेचिलो बनेर बसेको विषय नै आजको पनि हामीले छलफलको विषय बनाएका छौँ। जुन विषय अहिले संविधान संशोधन र स्थानीय तहको निर्वाचनको चटारोमा प्रमुख राजनीतिक दलहरू परेका छन् भने संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन सम्भव छैन भनेर मधेसी मोर्चाले आन्दोलनको चेतावनी दिइरहेको छ। अर्कोतर्फ सत्तारूढ दलभित्र नै विभिन्न किसिमका टिप्पणीहरू आएका छन् र फरक फरक अभिव्यक्ति सुन्न थालिएको छ। मधेसी मोर्चाको संविधान संशोधनको प्रस्तावमाथि प्रमुख प्रतिपक्ष नेकपा एमाले भने संविधान संशोधनको औचित्य छैन भनिरहेको छ भने यतातिर मुख्यतया सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र भने संविधान संशोधनमा नै अड्किरहेका छन्। त्यसकारण स्थानीय तहको निर्वाचन अब 2074 माघ 7 गतेभित्र 11 महिनाभित्र 3 तहको निर्वाचन गर्नुपर्ने दलहरूको जुन किसिमको बाध्यता छ त्यो बाध्यतालाई अब दलहरूले दिनमा होइन घन्टामा काम गर्नुपर्ने अवस्था छ। तर प्रमुख राजनीतिक दलहरू बीचमा संविधान संशोधनको विभिन्न बुदाहरू छन्, तिनै बुदामा असन्तुष्टि हुँदाखेरि अहिले पछिल्लो समय भएका वार्ता र छलफलहरू निष्कर्षविहीन भइरहेका छन्। त्यसकारण आज हामी यिनै विषय प्रसङ्गमा विशेष रूपमा केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि पुष्पकमल दाहालले संविधान संशोधन र स्थानीय तहको अथवा स्थानीय निर्वाचनको प्रतिबद्धता बोकेको 6 महिना अगाडि जुन किसिमको स्थानीय तहको निर्वाचन गरेर मुलुकलाई नयाँ संरचनामा अथवा सङ्घीय प्रदेशको रूपमा अथवा संविधान कार्यान्वयनको रूपमा अगाडि बढ्ने एउटा प्रतिबद्धता व्यक्त गरेर 6 महिना अघि सिंहदरबार प्रवेश गरेको भए पनि अहिलेसम्म स्थानीय तहको निर्वाचनमा प्रमुख राजनीतिक दलहरूबीचमा एक किसिमको दरिलो सहमति हुन सकेको छैन। त्यसकारण यही बीचमा स्थानीय तहको निर्वाचन हुन नदिनेका लागि विभिन्न किसिमका टिक्का टिप्पणीहरू पनि भइरहेका छन् र प्रयासहरू पनि भइरहेका छन् र एकातर्फ मधेसी मोर्चा भनेदेखि अब छुट्टै रणनीतिमा लाग्ने सङ्केत देखाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दोधारे चरित्र अथवा द्विपक्षीय कुरा अथवा स्थानीय तहको निर्वाचन कहिले कहिले संविधान सभाको पछाडि आएको नयाँ संविधानको संशोधनमा दोस्रो संशोधन हुँदैछ, जुन प्रयास भइरहेको छ। दोस्रो संशोधनमा पनि प्रधानमन्त्री पुष्पकमल दाहालले दोधारे व्यवहार देखाएको भनेर मधेसी मोर्चाले पनि आलोचना गर्न थालेको छ। जुन सरकार बन्नको लागि यो नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा यो बनेको सरकारलाई मधेसी मोर्चाले पनि साथ दिएको थियो र जुन साथ अहिले मधेसी मोर्चाले क्यासमा बदल्न खोजेको छ र त्यो बदल्नको लागि हरदम प्रयास गरेको अवस्था छ र स्थानीय तहको निर्वाचन नभएसम्म अगाडि बढ्ने सम्भावना पनि सरकारलाई छैन। र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग 9 महिनाको आलो पालोको सहमति हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल यसरी यो बाटोबाट सिंहदरबार छिर्नु भएको थियो। तर 6 महिना बितिसक्दा पनि संविधान संशोधनको विषय टुङ्गो लगाउन नसकेको तथा निर्वाचन गर्ने नगर्नेमा दोधारेपन देखिएको भनेर नै सत्तारूढ दलहरूभित्र नै त्यो किसिमको समस्या देखिएको छ। र त्यसैगरी नेपाली कङ्ग्रेसका केही नेताहरू भने अब स्थानीय तहको निर्वाचन सम्भव नभएदेखि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ कि भनेर प्रतिक्रिया पनि दिइरहेका छन्। आज हामी यिनै विषय प्रसङ्गमा बढी केन्द्रित भएर अगाडि बढ्नेछौँ र छलफलमा रहनेछौँ। जेठभित्र सकिने गरी निर्वाचनको मिति तोक्ने गरी निर्वाचन आयोगलाई पत्र लेख्ने निर्णय गरेको खबर मन्त्रीहरूले सार्वजनिक गरिरहेका छन् र त्यो सँगसँगै दाहाल निकट एक माओवादी नेताले पनि भने कि संशोधन विधेयक पारित गर्न सकिने अवस्था छैन, निर्वाचनको मिति पनि तोक्न सकिएन भने हामी सरकारमा कुनै पनि नैतिकताको आधारमा बस्न मिल्दैन र बसिरहने अवस्था पनि आउँदैन। त्यसकारण स्थानीय तहको निर्वाचनको मिति तोक्नुपर्छ भनेर उनले प्रतिक्रिया दिएका छन्। र तर स्थानीय तहको निर्वाचनको लागि हामी संविधानको नयाँ व्यवस्था अनुसार अगाडि बढ्नुपर्छ। यदि स्थानीय निकायको निर्वाचन गर्ने हो भने सरकारले पुरानो संरचनामा अगाडि काम गर्न सक्छ, तर स्थानीय तहको निर्वाचनको लागि अहिले स्थानीय पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदनलाई सरकारले बुझेको छ, त्यसलाई कार्यान्वयनका लागि सरकारले निर्वाचन आयोगमा पठाउनु पर्छ। तर निर्वाचन आयोगमा त्यो प्रतिवेदन पुग्न सकेको छैन, अहिले सरकारले थाँती राखेको अवस्था छ। त्यसकारण अत्यन्तै अन्यलताका बीच अहिलेको राजनीतिक सकस देखिएको छ। त्यसैगरी मधेसी मोर्चाको सहमति बिना निर्वाचन घोषणा गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको निर्वाचन हुन सक्ने अथवा त्यस्तै किसिमको विवादास्पद र असफल हुन सक्ने डर पनि प्रधानमन्त्रीलाई त्यत्तिकै रहेको छ। त्यसकारण अब सत्तारूढ दलहरू नैतिकतामा फँसेका छन्। अब सरकारले निर्वाचनको मिति घोषणा गर्ने या नगर्ने भन्नेमा पनि छ भने संविधान संशोधनको विषयलाई कसरी टुङ्ग्याउने भन्ने पनि देखिएको छ। यति सम्भव कि अहिले निर्वाचन आयोगले भन्दैछ कि स्थानीय तहको निर्वाचनलाई करिब करिब आफूहरूलाई 3 महिनाको समय चाहिन्छ भनेर निर्वाचन आयोगले समयको माग गरेको छ। त्यसको लागि उसले प्राविधिक र अन्य किसिमका कामहरू टुङ्गो लगाउनु पर्छ। त्यसको लागि निर्वाचन आयोगले आफ्ना विभिन्न किसिमका मागहरू, जस्तो निर्वाचनसँग सम्बन्धित विभिन्न कानुनहरू पनि अब दुईवटा कानुन पारित गर्न बाँकी छ अथवा दुईवटा कानुन बन्न बाँकी छ। त्यस कारणदेखि अब अन्य प्राविधिक कामहरू पनि छन्। त्यसै गरी ऐन कानुनका साथसाथै निर्वाचन आयोगलाई थुप्रै राजनीतिक सहमतिको पनि आवश्यक पर्छ। आज हामी समग्रमा यिनै विषयवस्तुमा केन्द्रित भएर विशेष त निर्वाचनको तयारीमा प्रमुख राजनीतिक दलहरू, सत्ता पक्ष र प्रमुख पक्ष बीचमा आज हामी दुई पक्षसँग मात्रै केन्द्रित भएर छलफल गर्नेछौँ। त्यसको लागि आज हामीले दुईजना सम्बन्धित नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेतालाई यहाँ आमन्त्रण गरेका छौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सरकारको दोहोरो चरित्र, निर्वाचन हुने नहुने छैन स्पष्ट। समय गुज्रिँदैछ व्यर्थमा। एमाले र मधेसी मोर्चा आआफ्नै स्वार्थमा। जनता पर्दैछन् मर्कामा, भर परेका छन् अर्कामा। आजको सन्दर्भ।
साउन 19 गते सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग 3 बुँदे सहमति गरेको थियो। सहमति पत्रमा एक महिनाभित्र संविधान संशोधन गर्ने उल्लेख थियो। तर सरकार गठन भएको 6 महिना बितिसक्दा समेत संविधान संशोधन हुन त सकेन नै। सरकारले संविधान संशोधन नगरेरै मधेस केन्द्रित दलहरूलाई पाखा लगाएर निर्वाचनको मिति घोषणा गरेको छ, जसले सरकार र मोर्चाबीच आगामी दिनमा दूरी बढ्ने निश्चित देखिन्छ।
हामीले यस कारणले समर्थन गरे हो कि संविधानभित्रका त्रुटिहरूको सुरुदेखि हामीले विरोध गर्न आयौँ र त्यो त्रुटिलाई न्यूनतम कमसेकम उहाँहरूले सच्याउनुहुन्छ भने हामीले अपेक्षा राखेर हामीले उहाँहरूलाई समर्थन दिएको हो। त्रुटि सच्चेन र संसदमा त्यो एउटा कागजको घोडा मात्रै दौडाउने काम हो भने हामी त्यो घोडा दौडेको भरमा ताली बजाउनेवाला छैनौँ। हामीले आफ्नै कोर्समा जान्छौँ, आफ्नै बाटो लिन्छौँ, जनताको बिचमा जान्छौँ। फेरि पनि हामीलाई काङ्ग्रेस र माओवादीले धोका दियो, एमाले त पहिल्यैदेखि विरोध गरिरहेको थियो।
सरकारले निर्वाचनमा जाने गरेको निर्णयप्रति मधेस केन्द्रित दलहरूको असन्तुष्टि त छँदैछ, अर्कोतिर सत्ता सहयात्री दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारबाट समर्थन फिर्ता लिने सम्मका चेतावनी दिएको छ। प्रमुख विपक्षी पार्टी नेकपा एमालेको दबावमा सरकारले निर्वाचनको मिति घोषणा त गर्यो, तर असन्तुष्ट पक्षहरूलाई कसरी सहमतिमा ल्याउने भन्ने चुनौती सरकार समक्ष थपिएको छ।
किनभने सुरुदेखि हाम्रो चाहना के भने संविधान त्रुटिपूर्ण छ, यो त्रुटि सच्चिनुपर्छ। खोज्यो भने अब अल्मलिने बेला छैन, जनता अल्मलिनेवाला छैन, यो केही व्यक्तिको कुरा होइन।
यो एउटा चाहिँ मलाई लाग्छ एउटा भूगोलको कुरा हो, भूगोलभित्र बस्ने जनताको कुरा हो। यसमा अब अल्मलिने अल्मलाउने ठाउँ छैन।
हुन त संविधान कार्यान्वयनका लागि स्थानीय निर्वाचनतर्फ अघि बढ्ने सरकारको कदम सराहनीय नै छ। सरकारले अब असन्तुष्ट पक्ष मोर्चा लगायतका दलहरूसँग वार्ता र संवादको माध्यमबाट निर्वाचनको वातावरणमा लैजानु पर्ने हुन्छ। तत्कालै त्यो सम्भावना भने देखिँदैन। मोर्चा पनि संविधान संशोधन गर्ने अडानबाट पछि हट्न सक्ने अवस्थामा छैन। त्यसैले आगामी दिनहरूमा थप राजनीतिक ध्रुवीकरण नबढ्ला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा रितेश रजकका साथ राधिका जोशीको रिपोर्ट।
सरकारको दोहोरो चरित्र, निर्वाचन हुने नहुने छैन स्पष्ट। समय गुज्रिँदैछ व्यर्थमा, एमाले र मधेसी मोर्चा आआफ्नै स्वार्थमा। जनता पर्दैछन् मर्कामा, भर परेका छन् अर्कामा। आजको सन्दर्भ।
पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ मूल राजनीतिमा अत्यन्तै सकस बन्न बसेको दुईवटा विषयमा आज बढी रूपमा हामी केन्द्रित भएर छलफल गर्दैछौँ। अत्यन्तै पेचिलो र सकस र समस्यामा रहेका दुई विषय, संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषयमा आज हामी बढी केन्द्रित हुनेछौँ, किनकि मुलुकको मूल राजनीतिले बाटो नलिएसम्म अन्य क्षेत्रमा पनि यसको प्रभाव पर्छ र अन्य क्षेत्रमा पनि अस्तव्यस्तता हुन्छ। त्यसकारण नयाँ संविधान कुनै पनि हालतमा कार्यान्वयन हुनुपर्छ र समस्या पनि सुल्झाउनुपर्छ भन्ने ध्येय आजको हाम्रो बहसको उद्देश्य रहनेछ। त्यसकारण आज हामीले विशेष त यी दुईवटा विषय र समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो पटक मधेसको समस्या र 5 नम्बर प्रदेशको सीमा हेरफेरका विषय प्रसङ्ग, त्यसैगरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको राजनीतिक अडान र त्यो सँगसँगै राजनीतिक उद्देश्यका सन्दर्भ र सरकारलाई हेर्ने जुन दृष्टिकोण अहिले छ तथा सरकारको 6 महिना पुगेको छ, 6 महिनामा सरकारको उपलब्धि के भयो र नेपाली कङ्ग्रेस र नेकपा माओवादी गठबन्धन सरकारको जुन किसिमको उद्देश्य थियो त्यो उद्देश्य पुरा हुन सकेको छ कि छैन भन्ने सवालमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा दुईजना नेता सहभागी हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पोखरेल र त्यसैगरी नेकपा एमालेका नेता लक्ष्मी पोखरेल। आजको यो छलफलमा दुई पोखरेल दाजुभाइ सहभागी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
म कार्यक्रमको प्रारम्भ प्रतिपक्षबाटै गरेँ। पोखरेलज्यू, अब एमालेको राजनीतिले गर्दाखेरि मुलुकमा समस्या, जुन किसिमको समस्याको निकास निस्केन भन्ने किसिमको अहिले त्यो किसिमका विश्लेषण र टिप्पणी भइरहेका छन्। तपाईँले बोकेको राष्ट्रियताले अत्यन्तै समस्या दियो भन्छन् एका थरी मानिसहरू। त्यसकारण अब एमाले जस्तो कम्युनिस्टहरूको पहिलो पार्टी, व्यवस्थापिका संसदको दोस्रो ठुलो दलको यस्तो किसिमको अलिकता व्यर्थहीन राजनीतिको अड्डीले गर्दाखेरि समस्या सुल्झिएन, निकासको बाटो तपाईँले पनि पहिला आउनु पर्यो। अब
अब नेकपा एमाले प्रमुख प्रतिपक्ष हो। नेकपा एमाले प्रतिपक्षमा बसेर सरकारले गरेका गलत कामहरूको सन्दर्भमा हामीले सचेत गराएका छौँ, हामीले सही बाटो सही मार्ग निर्देश गरेका छौँ र प्रतिपक्षले निर्वाह गर्नुपर्ने भूमिका संसदमा एउटा प्रतिपक्षले जुन भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका निर्वाह नेकपा एमाले गरेको छ। राष्ट्रियताको सन्दर्भ जो उठेको छ तपाईँहरूले थाहा छ, अहिले देशमा विभिन्न प्रवृत्तिका समूहहरू, व्यक्ति यस प्रकारका अलि यो अस्ति भर्खरै मात्रै तराईमा तपाईँले देख्नुभयो पृथकतावादी सोच भएका यस्ता मान्छेहरूले जुन गतिविधि सञ्चालन गरेका छन् त्यस सन्दर्भमा नेकपा एमाले यो देशको एउटा जिम्मेवार पार्टी भएको नाताले हामीले अहिले समय सान्दर्भिक कुराहरू उठाइराखेका छौँ।
तपाईँले समय सान्दर्भिक कुरा उठाइरहेका छौँ भनिरहँदाखेरि नेपालको मूल राजनीतिमा निकास निकाल्नको लागि अत्यन्तै सकस भयो। मधेसी मोर्चा र एमालेको टकरावले यो अब हामीसँग जम्मा 11 महिना बाँकी छ। 11 महिनामा हामीले 3 तहको निर्वाचन गर्ने हो भनेदेखि हामीले अब दिनमा होइन घन्टामा काम गर्नुपर्छ। यदि घन्टा गनेर हामीले काम गर्न सकेनौँ भने हामीले 65 वर्ष लगाएर दुई पटक संविधान सभाको निर्वाचन गरेर बल्ल तल्ल नयाँ संविधान घोषणा गऱ्यौँ। तपाईँले नयाँ संविधान घोषणा गर्दाखेरि जस्तो किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, आज तपाईँहरूको जुन किसिमको अड्डी छ त्यसले त अत्यन्तै समस्या दियो। अब संविधान कोल्याप्स गर्ने कि अब मुलुकलाई निकास दिने कि के गर्ने? अब यो जिम्मेवारी तपाईँहरूको पोल्टामा आइपुगेको छ।
वास्तवमा यो कुरा अब जसले सरकार सञ्चालन गरिरहनु भएको छ, जसले सरकारको नेतृत्व गरेको छ, त्यतापट्टि तपाईँले गर्नुभएको भए राम्रो हुन्थ्यो। यद्यपि नेकपा एमालेको चिन्ता तपाईँकै प्रश्नमा छ। अबको मङ्सिरभित्र हामीले तिनै तहको निर्वाचन गरिसक्नुपर्छ। पुस र माघमा हाम्रो मौसमको कारणले निर्वाचन गर्न सकिँदैन। त्यसैले मङ्सिरभित्र तिनै तहको निर्वाचन गरिसक्नका निमित्त योभन्दा अगाडिको नेकपा एमालेको नेतृत्वको सरकारले, केपी ओली नेतृत्वको सरकारले एउटा तालिका नै सार्वजनिक गरेको थियो, तपाईँलाई थाहा छ।
मलाई थाहा छ केपी शर्मा ओली नेतृत्वको समयमा निर्वाचन गरे त भनेको थियो, तर कानुनहरूको लागि कुनै अब एउटा विधेयकहरू पारित गर्नुपर्ने थियो, त्यसमा पनि कुनै टेबल भएको अवस्था थिएन।
र
अर्कोतर्फ अत्यन्तै समस्यामा रहेको मधेसको समस्या हल गर्न लागि ओली सरकारले के गर्यो भनेर पनि त यहाँ समीक्षा भइरहेछ। त्यसकारण आफूले गरेका सबै राम्रा काम, आफूले गरेका काम सबै राम्रा भन्दा पनि सहमतिमा राम्रा काम गर्दा के फरक पर्छ र? अहिले यदि मुलुकलाई साँच्चै एमाले निकास दिने हो भनेदेखि एमाले चाहिँ यो संविधान कार्यान्वयनको लागि पहल गर्नु पर्दैन?
होइन के, अब यो नेकपा एमालेको नेतृत्वको सरकारले जब निर्वाचनको तालिका नै सार्वजनिक गर्यो, त्यस पछाडि तत्काल अब संसदबाट कानुनहरू छिटो निर्माण गरेर निर्वाचनमा गइहाल्नुपर्छ भन्ने खालको दबाब सिर्जना भएको थियो। त्योभन्दा पछाडि अब सरकार परिवर्तन भयो। सरकार परिवर्तन भएपछि सरकारले निर्वाचनतिर ध्यान नै दिएन। यो 6-6 महिना बितिसक्यो, यो 6 महिनाभित्र पनि कुनै प्रकारको निर्वाचनतिरको तयारी नै देखिएन, जबकि यो सरकार निर्वाचन गर्नको लागि गठन भएको भनिएको थियो। र अहिले भर्खरै अब संसदबाट निर्वाचन सम्बन्धी स्थानीय तहको निर्वाचनको सन्दर्भमा 4वटा विधेयकहरू पारित भएका छन्, त्यो अब ऐनको रूपमा आउँदैछन्। त्यसैले अब निर्वाचन गर्नका निमित्त कुनै कुराले रोकेको छैन। रोकेको छ भने सरकारले घोषणा नगरेर निर्वाचन रोकिएको छ। किनभने अब यस्तो नाटक पनि गरेको देखिन्छ कि प्रधानमन्त्रीले मन्त्री परिषदबाट निर्वाचन आयोगलाई निर्वाचनको तयारी गर्ने भनेर उहाँले लेखेर दिनुभयो। निर्वाचनको तयारी गर्ने भनेर लेखेर दिइरहनु पर्दैन। निर्वाचनको मिति घोषणा गरेर एक चरणमा सकिन्छ कि दुई चरणमा सकिन्छ कि तीन चरणमा सकिन्छ कि यो मितिमा पहिलो, दोस्रो, तेस्रो गरेर चरणबद्ध निर्वाचन हामीले गर्छौँ, वैशाखबाट सुरु गर्छौँ, ज्येष्ठको यति भित्रमा हामीले निर्वाचन सम्पन्न गर्छौँ भनेर तालिका सार्वजनिक गर्नु पर्छ कि पर्दैन?
त्यो त एमालेको कोणबाट भयो।
निर्वाचनको मिति घोषणा गर्नु पर्छ कि पर्दैन?
अब पुष्पकमल दाहाल प्रचण्डलाई पनि अत्यन्तै गाह्रो छ, मोर्चालाई फकाउने कि एमालेलाई सम्झाउने? यतातिर सम्झायो अर्कोतिर बाउडिने, अर्कोतिर बाउडियो भनेर उसलाई फकायो अर्कोतिर सम्झाउन पर्ने, यस्तो स्थितिको राजनीति छ। एकैछिन तपाईँलाई मैले थाँती राखेँ। रामचन्द्र पोखरेलज्यू, तपाईँले प्रमुख प्रतिपक्षको कुरा सुनिहाल्नुभयो।
हजुर,
अब सरकार रहेछ समस्यामा। सरकारले पनि त जुन उद्देश्य बोकेर 6 महिना अगाडि सिंहदरबार केपी शर्मा ओली नेतृत्वको सरकारलाई ढालेर सिंहदरबार प्रवेश गरेको पुष्पकमल दाहाल नेतृत्वको सरकार, कङ्ग्रेसको साथ पाएर बनेको सरकारले पनि अझ भन्नुपर्दाखेरि नेपाली कङ्ग्रेस के हेर्दैछ भनेर मैले यही सवाल राखेँ तपाईँलाई पनि।
धन्यवाद। माउन्टेन टिभी परिवारलाई धन्यवाद। फेरि एकपल्ट मलाई मौका दिनुभयो यहाँ आएर तमाम श्रोताहरू समक्ष आफ्नो विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो, यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नुहुन्छ भने मुलुकको यो विगत 10 वर्षको इतिहासदेखि वर्तमान हेर्नुभयो भने यत्रो ठुलो भारी परिवर्तनबाट मुलुक गुज्रेको छ कि।
अह अह
कि अहिले संविधान बन्छ र भन्दा भन्दै दोस्रो संविधान सभा नै सही त संविधान मुलुकले पायो, संविधान घोषणा भयो। अब यसरी तपाईँले हेर्दाखेरिमा गणतन्त्रको घोषणा, सङ्घीयता र संविधान, यी कुरालाई तपाईँले अलि गौर गरेर हेर्नुभयो भने यति ठुला उपलब्धिहरू भएका छन् जसलाई हामीले मात्र होइन अन्तर्राष्ट्रिय जगतले समेत अत्यन्तै प्रशंसा गरेको छ। नेपाल जस्तो सानो मुलुक जहाँ स्थायित्वको अत्यन्त ठुलो महत्त्व छ, त्यस्तो मुलुकले यति लामो अवधिसम्म पनि अन्तरिम शासन व्यवस्था रहेर पनि यति प्रगति गर्नु भनेको असाध्यै ठुलो कुरा हो भन्छन्, जुन कुरा हामीले पनि मनन गर्न जरुरी छ।
तर पोखरेलज्यू, हामीले जुन उपलब्धि यति लामो इतिहास अथवा यति लामो समय खर्चेर प्राप्त गऱ्यौँ, तर प्राप्त गरेको उपलब्धि रक्षा गर्न अहिले हामीलाई अत्यन्तै सकस भइरहेछ। हामी प्रसव पीडामा छौँ, कुनै पनि बेला हामी दुर्घटनामा फस्नुपर्ने स्थिति सिर्जना भइरहेछ। देशी विदेशी चलखेल जुन संविधान घोषणा गर्दादेखि अहिलेसम्म पनि त्यो हामीले खेपिरहनु परेको छ। त्यति मात्र होइन, अब यो तपाईँलाई थाहा छ कहाँ कहाँ अब कहाँ कहाँ सेटिङ हुन्छ, कहाँ कहाँ डिजाइन हुन्छ, एमाले भन्दैछ। त्यसकारण अब जुन समयमा कङ्ग्रेस एमाले माओवादीले प्रतिबद्धता व्यक्त गरेर नयाँ संविधान घोषणा गरेका थिए, त्यही अनुसारको अवस्था अब कार्यान्वयनको बेलामा पनि देखाइएन भने त अब संविधानको उपलब्धि अथवा तपाईँले भन्नुभयो तपाईँको कपाल फुल्यो, तपाईँको आँखीभौँ फुल्यो राजनीति गर्दा गर्दै, तर अन्तिममा फल खाने बेलामा त हामी हात लाग्यो शून्य भन्ने स्थितिमा आइपुग्छौँ कि भन्ने डर पो भइरहेछ यहाँ।
त्यो स्थितिबाट मुक्त गर्नको लागि, मुक्त गराउनको लागि यो सत्तामा रहेको पार्टीको हिसाबले नेपाली कङ्ग्रेसले आफ्नो प्रयास निरन्तर जारी राखेको छ र आज पनि, आज यतिखेर हामी यहाँ अहिले भइरहँदा पनि नेपाली कङ्ग्रेसकै पहलमा बडो गम्भीर वार्ताहरू भइरहेका छन्। मैले यति यहाँलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने यो स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक हालसालै पास भयो। यद्यपि मेरो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने अहिले स्थानीय शासन ऐन बन्दैछ, संविधानको कार्यान्वयनको लागि चाहिने सङ्घीय ऐन बन्दैछ। अहिले त्यो स्थानीय शासन ऐन बन्दैछ, त्यो अहिले ड्राफ्टको स्थितिमा परिमार्जनको स्थितितिर छ भने अर्कोतिर संविधान संशोधनको विषय मैले भनिरहन पर्दैन, हाउसमा दर्ता भइसकेको छ। भनेपछि स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक र अनि स्थानीय शासन सम्बन्धी ऐन निर्माण र संविधानको संशोधन, यी तीनटा कुरा अहिले एकदम महत्त्वका साथ अगाडि बढिरहेका छन्।
अत्यन्तै महत्त्वको साथ बढेको यो किसिमको अहिलेको हामीले चाहेको परिवर्तनलाई संस्थागत गर्न, प्राप्त उपलब्धिलाई संस्थागत गर्न तपाईँले नेकपा एमाले अहिले गरेको जुन संविधान घोषणा पछाडि अथवा सरकारबाट बाहिरिसके पछाडि जुन किसिमको राजनीति गरिरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
त मलाई के छ भने एउटा प्रमुख प्रतिपक्ष को काम के हुन्छ भन्दा सरकारका त्रुटिहरू औँल्याउने, त्यो त्रुटिहरू औँल्याउँदाखेरि आफ्ना विचारहरू पनि जान्छन्, जुन त्यो मान्नै पर्छ भन्ने छैन। तर के छ भने भन्न पाउने अधिकार प्रमुख प्रतिपक्षलाई छ र जनतालाई सुसूचित गराएर आफ्नो भावना चाहना चाहिँ भन्ने अधिकार पनि छ। तर एउटा कुरा के हो भने यो राष्ट्रको प्रतिपक्ष भनेको जिम्मेवार प्रतिपक्ष हो। जिम्मेदार मैले के भने भने यो संसदभित्र भएको प्रतिपक्ष हो, यो कुनै बाहिर विद्रोही प्रतिपक्ष होइन, होइन होइन होइन।
सडकमा भएको प्रतिपक्ष होइन,
त्यसैले नेपाल कम्युनिस्ट पार्टी एमाले त्यहाँसम्म चाहिँ विद्रोही रूपमा पनि जान सक्छ जतिसम्म त्यो संविधानको दायरा
भित्र रहेर।
चाहिँ क्रस गर्दैन। तर संविधानलाई नै अप्ठ्यारो पर्ने गरेर प्रमुख प्रतिपक्षी पनि जाला जस्तो मलाई लाग्दैन। र यस बारेमा सबभन्दा ठुलो कुरो के हो भने अहिले स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक हाउसमा पारित भयो।
अह
यसबाट के बुझिन्छ भन्दाखेरि एमाले पनि स्थानीय निर्वाचनभन्दा बाहिर छैन, छिटो होस् भन्ने चाहन्छ। तर एउटा कुरा निश्चित छ, अघि तपाईँले औँल्याउनु भएको, यो निर्वाचन खालि हिमाल पहाडमा मात्रै होइन, यो तराई मधेसमा पनि गर्नु छ।
अह
अहिले त्यो आन्दोलित नै छ, त्यसको आन्दोलनको आगो अझै पनि निभेको छैन।
अह
त्यसलाई निभाउने बाटो भनेको संविधान नै हो। यस निम्ति यो बिचमा संविधान संशोधनै हुन सक्यो भने त बेटर, इन केसको अवस्था आयो भने पनि यस्तो समझदारी होस् कि संविधान संशोधन निकट भविष्यमा गर्ने नै, तर स्थानीय निर्वाचनलाई नरोक्ने,
अह भएन भनेदेखि दुईटै प्रक्रिया सँगसँगै अगाडि बढाउँदाखेरि अत्यन्तै बेस हुन्छ भने तपाईँको तर्क अथवा
नभए पनि स्थानीय निर्वाचन चाहिँ रोक्नु हुँदैन भन्ने मेरो तर्क।
तर त्यो भूमिका त नेपाली कङ्ग्रेसले पनि निभाउनु पर्यो नि। नेपाली कङ्ग्रेस तपाईँहरू भन्नुहुन्छ यो देशको सबभन्दा पुरानो पाको लोकतान्त्रिक शक्ति हो, अझ भन्नुपर्दा व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल हो। यति ठुलो जिम्मेवारी वहन गर्नुपर्ने समयमा नेपाली कङ्ग्रेस चाहिँ के गर्दैछ भनेर जनता पनि सोच्दैछन्। कुनै समय तपाईँहरू नेकपा एमालेलाई लिङ्ग छुट्याउनु पर्छ भन्दै हुन्थ्यो, अहिले नेकपा एमाले नेपाली कङ्ग्रेसको लिङ्ग छुट्याउनु पर्यो, न यता न उताको छ, त्यसकारण राजनीतिक निकास निस्किन सकेको छैन भनेर नेकपा एमाले पनि भन्दैछ। तपाईँहरू काङ्ग्रेसको पनि दायित्व छ नि, छैन?
नेपाली कङ्ग्रेसको दायित्व छ भन्ने बोध हामीले गर्दै आएका छौँ।
बोध मात्र होइन पोखरेलज्यू, अब कार्यान्वयन गर्नु पर्यो, काममा गर्नु पर्यो क्या अब त।
एक्सनमै जाने हो, त्यसमा दुई मत छैन।
अह
तर के छ भने एक्सनमा जानुभन्दा अगाडि यदि मिलाउन सक्ने कुराहरू छन् भने, केही कुराहरू समझदारी हुन सक्ने अवस्था छ भने त्यो इच्छा जाहेर मधेस केन्द्रित दलहरूले पनि व्यक्त गरिरहनु भएको छ। हामीले संविधान संशोधन भएर अनि निर्वाचनमा जाँदाखेरि वातावरण बन्छ,
अह
त्यसैले एकाएक निर्वाचनमा जाँदाखेरि फेरि त्यो मुठभेडको अवस्था नहोस् भनेर उहाँहरूले पनि जिम्मेदारीपूर्वक सोचे जस्तो लाग्छ।
अह
अब यदि त्यो हो भनेदेखि त्यो कुरो पनि यसै बिचमा टुङ्गिएर जाँदा राम्रो हुन्छ। तर मेरो व्यक्तिगत विचार र नेपाली कङ्ग्रेसले अहिलेसम्म विश्वास गर्दै आएको कुरा के हो भने निर्वाचन भनेको जहिले पनि त्यो जनताको पक्षमा हुन्छ र त्यो जनताले गर्ने कुरा हो।
जनपक्षीय निर्वाचन भएन भने त कुनै समय पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको नगरपालिकाको निर्वाचन जस्तो भइहाल्छ।
यस निम्ति
त्यसमा अहिले सरकार अथवा प्रचण्डले पनि हिजो, पुष्पकमल दाहालले पनि हिजो अस्ति त्यही भन्दै हुनुहुन्थ्यो।
त्यो हुनै हुँदैन।
खैर, तपाईँहरू आज पोखरेल दाजुभाइलाई मात्रै मैले आमन्त्रण गरेको छु। एउटा प्रमुख सरकारको नेतृत्व गरेको, जुन सरकार बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको, त्यसपछि एउटा प्रतिपक्ष सरकारबाट बाहिरको र दोस्रो ठुलो दल, यी दुई पक्षमा म केन्द्रित भएर तपाईँहरू बिचमै सवाल जवाफ गर्नेछु। एकैछिन म विश्राम जान्छु, विश्रामपछि तपाईँहरूसँग फेरि पनि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ उही राजनीतिक विषय नै छ। राजनीतिक विषयमा नै दुईवटा विषय, संविधान संशोधन र स्थानीय तहको निर्वाचनमा देखिएको सकस। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सरकारको दोहोरो चरित्र, निर्वाचन हुने नहुने छैन स्पष्ट। समय गुज्रिँदैछ व्यर्थमा, एमाले र मधेसी मोर्चा आआफ्नै स्वार्थमा। जनता पर्दैछन् मर्कामा, भर परेका छन् अर्कामा। आजको सन्दर्भ।
यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन र स्थानीय तहको निर्वाचनको सेरोफेरोमै केन्द्रित भएर आज हामी विशेष रूपमा छलफल गर्दैछौँ, किनकि स्थानीय तहको निर्वाचन नभएको ठ्याक्कै 19 वर्ष भयो। 19 वर्षमा स्थानीय तहको निर्वाचन नहुँदाखेरि गाउँ तहको विकास निर्माणको अवस्था कस्तो भयो भन्दाखेरि नै स्पष्ट हुन्छ।
किनकि कर्मचारी र सचिवहरूले चलाएको गाउँ कस्तो हुन्छ अथवा कर्मचारीले चलाएको विकास निर्माण कस्तो हुन्छ। त्यसकारण अब छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचन हुनुपर्छ र जनताले जनप्रतिनिधि पाउनुपर्छ र सङ्घीय प्रणाली अनुसार अथवा संविधानको कानुनको मुख्य पाटो भनेको स्थानीय तहको निर्वाचन हो। यदि हामी साँच्चै नै सङ्घीय गणतान्त्रिक मुलुकलाई आत्मसात गर्ने हो भनेदेखि स्थानीय तहको निर्वाचन हामीले समयमै गर्नुपर्छ। त्यसकारण अब ढिला सुस्ती गर्दाखेरि समस्या के हुन्छ अथवा यो संविधानको औचित्यमाथि कति प्रश्न चिन्ह उठ्छ भन्ने सवाल पनि त्यत्तिकै रूपमा उठिरहेको छ। आम नागरिकमा यो अस्थिर राजनीतिको निकास नहुँदाखेरि अत्यन्तै निराश पनि फैलिएको छ र निराशताको यो त्यसको परिणाम कस्तो हुन्छ भन्ने कुरा दलका नेताले पनि समयमै बुझ्नुपर्छ। त्यसकारण सत्तारूढ दल र त्यति मात्र होइन, प्रमुख प्रतिपक्ष र मधेसी मोर्चालाई पनि साथमा लिएर अब टकरावको र इगो पोलिटिक्स भन्दाखेरि पनि निष्कर्षको पोलिटिक्समा अगाडि बढ्नुपर्छ। त्यसमै छ सबैको हित। आज हामी यिनै विषय प्रसङ्गमा छलफल गर्न दुईजना हामीले नेतालाई बोलाएका छौँ जो दुवै पाका नेता हुनुहुन्छ। नेपालको राजनीतिमा आफ्नो महत्त्वपूर्ण समय खर्चिनुभएका दुई नेता, दुई पोखरेल दाजुभाइ हुनुहुन्छ आज मसँग छलफलमा। नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पोखरेल र त्यसै गरी नेकपा एमालेका नेता लक्ष्मी पोखरेल आजको छलफलमा सहभागी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
पोखरेलज्यू, अब म तपाईँसँग प्रतिपक्षसँग अलिक धेरै सवाल छ मसँग। अब धेरै समय छैन यो मुलुकलाई। अब हामीले 2074 माघ 7 गतेभित्र नयाँ संविधान कार्यान्वयन गरेर जनतालाई दिन्छौँ र हामी आर्थिक समृद्धिका मुद्दातर्फ केन्द्रित हुन्छौँ भनेर तपाईँ हामी सबैले भनिसकेको अवस्था छ। यदि यही कारणले भोलि राजनीतिक किचलोको कारणले 2076 साल माघ 7 गतेसम्म यो संविधानको कार्यान्वयनको मिति थपिएको छ भन्ने दिन आयो भने त्यो बेलामा तपाईँहरूले नैतिकताको पोलिटिक्स गर्ने कि नगर्ने अथवा राजनीतिबाट सन्यास लिने कि नलिने भन्ने सवाल पनि उठ्छ। त्यसकारण अब दैलेखी जनतालाई साँची राखेर भन्नुहोस् कि तपाईँको पनि महत्त्वपूर्ण भूमिका हुन्छ यो अहिलेको परिवर्तनलाई संस्थागत गरेर अहिलेको समस्यालाई निकास दिनको लागि। भन्नुहोस्, अब एमाले मधेसी मोर्चालाई पनि साथमा लिनको लागि कस्तो रणनीति अपनाउनु पर्छ, के गर्दैछ एमाले?
यो मधेसी मोर्चा भनेर जुन हामीले भन्ने गरेका छौँ, यो मधेसी मोर्चा वास्तवमा यसले कुन उद्देश्य राखेको छ, यो कहाँ पुग्न खोज्दैछ, यसले यो मुलुकमा कस्तो खालको गतिविधि सञ्चालन गर्न खोजेको छ, अहिले सबैतिरबाट यो मोर्चाको अगाडि यस प्रकारका प्रश्नहरू उठाएका छन्। वास्तवमा मधेसी मोर्चाले जुन अहिलेको सन्दर्भमा संविधान संशोधनको लागि सरकारले ल्याएको जुन संविधान संशोधनको विधेयक छ, यसमा मधेसी मोर्चालाई सबैभन्दा बढी औडाहा भएको छ। किनभने यो कहिले पास हुन्न कि, कहिले सरकारले यो पास गर्ने नियत राख्दैन कि भन्ने खालका आशंकासहित उसलाई त्यो प्रकारको एउटा औडा उठेको देखिन्छ। मेरो विचारमा के त्यो संविधान संशोधनको प्रस्ताव जो ल्याएको छ, यो संविधान संशोधनको प्रस्ताव सरकारले ल्याएको प्रस्ताव हो। सरकारले यो गठबन्धन, यो सरकार निर्माण हुँदाखेरि जुन कागजपत्र गरिएको थियो, त्यो कागजपत्र गरिएको कारणले यो संशोधनको प्रस्ताव ल्याएको हो र यो संशोधनको प्रस्ताव वास्तवमै संविधान संशोधन गर्ने तरिकाले ल्याइएको हो भन्ने मलाई लाग्दैन।
पोखरेलज्यू, तपाईँले मधेसी मोर्चाको अस्तित्वलाई स्वीकार्नुहोस् अथवा तपाईँको पार्टीले स्वीकारोस् या नस्वीकारोस्, इतिहासको पनि हामीले समीक्षा गर्नुपर्छ। यही सरकारभन्दा ठ्याक्कै अगाडि, आजभन्दा ठ्याक्कै 6 महिना अगाडि यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँले, मैले भन्नु पर्दैन, आम नागरिकलाई प्रष्ट थाहा छ कि 36 पटक वार्तामा आउनको लागि आह्वान गरेको केपी ओली सरकार नेतृत्व नै हो। यतिसम्म कि मोर्चाभित्र गठबन्धन र मोर्चा दुईटा थियो, उनीहरूले जहाँ जहाँ पत्र पठाऊ भन्दाखेरि सरकारले त्यहीँ त्यहीँ पत्र पठाएको थियो, कहिले गठबन्धनलाई पठायो, कहिले मोर्चालाई पठायो। त्यो त किन त नि? आखिर मोर्चा समस्यामा हो भने पछाडि पो त्यो बेलामा पनि ओली नेतृत्वको सरकारले त पत्र पठाएको हो नि। त्यसकारण आज छलछामको राजनीति भन्दा पनि मुलुकको निकासको राजनीति गर्दा अलिकति उत्तम र बेस हुन्छ कि?
होइन, छलछामको राजनीति त कसैले गर्नै हुँदैन, हाम्रो भनाइ पनि त्यही नै हो। यो संविधान संशोधनको कुरा सरकारले जो ल्याएको छ यो वास्तवमा मधेसवादी मधेस केन्द्रित दलहरूलाई चित्त बुझाउनलाई ल्याएको हो र मधेस केन्द्रित दलहरूको उद्देश्य एउटा होला, सरकारले चित्त बुझाउने तरिकाले ल्याएको होला।
मैले अलिक अझै मैले तपाईँलाई अझै पनि पोखरेलज्यू मैले भने कि केपी ओली सरकारमा हुँदाखेरि एउटा उद्देश्य हुने, त्यही मोर्चाले केपी शर्मा ओली नेतृत्वको सरकारलाई बाहिरिन सहयोग गर्दाखेरि र केपी शर्मा ओली सिंहदरबारबाट बाहिरिसके पछाडि मोर्चाको उद्देश्य अर्को हुने भन्ने पनि हुन्छ त।
म म म होइन होइन, हामीले नेकपा एमाले त जहिले पनि एउटा हामीले सुरुदेखि के भनेका छौँ भने सुरुदेखि हामीले योभन्दा अगाडि पनि संविधान संशोधन गऱ्यौँ, त्यस बेला पनि हामीले के भनेको हो भने हामीले संविधान धेरै लामो एउटा त्याग र बलिदानको फलस्वरूप यो संविधान सभाबाट नयाँ संविधान बनाउँदैछौँ र बनायौँ हामीले।
अनि
त्यो बेला पनि हामीले भनेको, त्यसैले अब हामीले जुन संविधान बनायौँ यो संविधानलाई पहिला कार्यान्वयन गरौँ। कुनै पनि लुगा हामीले नयाँ लुगा सिलायौँ, त्यो लुगा नलगाएरै यो त साँगुरो भयो, यो खुल्ला भयो, यो लामो भयो, यो चौडा भयो आदि इत्यादि भन्ने कुरा अहिले नगरौँ। अहिले के गरौँ, यसको कार्यान्वयन गरौँ, यसको प्रयोग गरौँ।
यसो पनि भनौँ त, तपाईँले दिएकै पोखरेलज्यू, तपाईँले दिएकै उदाहरणमै मैले अर्को उदाहरण प्रस्तुत गरेँ।
यदि हामीले गरेको प्रयोग असफल भयो भने त्यति बेला हो करेक्सन गर्ने।
लुगा नयाँ सिलाइयो, लाउँदै नलाइकन यो साँगुरो भयो, समस्या भयो, यो लुगाले चाहिँ अप्ठ्यारो पर्यो भन्ने भन्दाखेरि लाउँदा लाउँदै पनि समस्या हुन्छ नि त। त्यसलाई फेरि पनि अर्को लुगा सिलाउन सकिन्छ अथवा त्यसलाई फेरि पनि तलमाथि गर्न सकिन्छ, त्यसलाई बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ। तपाईँले त्यही भने होइन, संविधान गीता होइन, यो अपरिमार्जित हुँदैन, परिमार्जित हुन्छ, संशोधन हुन्छ भनेर तपाईँहरू पनि भन्नुहुन्छ। समस्या छ तपाईँहरू पनि भन्नुहुन्छ, समस्या छैन भनेर एमाले भनेर धर छैन, किनकि एमालेकै पालामा मैले भनिसकेँ 36 पटक मोर्चालाई गठबन्धनलाई पत्र पठाएको। त्यसकारण अब इगो पोलिटिक्स पनि नगरौँ भन्ने भन्छन् जनता चाहिँ।
अब संसदमा प्रतिनिधित्व गर्ने दलहरू, अब यहाँ वैधानिक रूपमा खोलिएका दलहरू कसैले केही कुराहरू माग राख्यो भने यो डेमोक्रेसीमा यो त पाउँछ उसले, र सरकार जसको हुन्छ त्यति बेलामा तपाईँहरूको कुरा के हो त, ल आउनुहोस् बसेर कुरा गरौँ भनेर भन्छ। हामीले पनि हिजो त्यो खालको कुरा गरेको हो।
भनेकै हो। ओहो
तर यो कुरा होइन कि अहिले जसरी संविधान संशोधन गर्न खोजिएको छ यसरी संविधान संशोधन गरेर अहिलेको यो देशको के भन्छ एकतामाथि, सार्वभौम सत्तामाथि, यो अहिलेको हाम्रो यो चारवटा कुरामा जो संशोधन ल्याएको छ यो कुरामा खास गरी यो 5 नम्बर प्रदेशको सीमाको सन्दर्भमा अत्यन्त गैर संवैधानिक तरिकाले ल्याएको हुनाले यो त हुनै सक्दैन भनेर नेकपा एमाले प्रश्न गरेको हो।
तपाईँहरू लोकतान्त्रिक प्रक्रियालाई आत्मसात गर्नुहुन्छ होइन, बहुदलीय प्रतिस्पर्धालाई पनि आत्मसात गर्नुहुन्छ होइन।
होइन, त्यो त
यो संसदीय प्रक्रियालाई आत्मसात गर्ने दलले 2/3 र 1/3 अथवा बहुमतले पारित र फाल्ने र राख्ने काम गर्छ, त्यो पनि तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। टेबल भएको छ व्यवस्थापिका संसदमा 2/3बाट यस ऐन नो गरौँ, सिद्धियो, त्यसपछि निर्वाचनमा जाउँ। तपाईँहरू केही पनि नमान्ने,
नै त्यस्तो नमान्ने, त्यस्तो नमान्ने भनेको छैन।
अनि कस्तो हुन्छ त, कस्तो हुन्छ त ल भन्नुहोस् त।
हामीले के भन्दाखेरि अब सरकारले गैर संवैधानिक तरिकाले कुनै प्रस्तावहरू ल्याउँछ, कुनै विधेयकहरू ल्याउँछ भनेपछि प्रमुख प्रतिपक्षले त्यति बेलामा यो हुँदैन भनेर भन्छ। हामीले त्यही भनेको हो, हामीले त्यही भनेको हो, हामीले भनेको त्यही हो।
भन्छ, त्यो पाउँछ हो, तर अह
तर हो के भनेर भन्दा यो प्रस्ताव त गैर संवैधानिक भएको हुनाले सरकारले फिर्ता लिनुपर्छ है भनेर हामीले भन्दै आएका छौँ। अब के अरे एउटा बडा नाटकीय तरिकाले उसले टेबल गर्यो, तपाईँलाई थाहा छ यो कुरा होइन, बडा चलाखीपूर्ण तरिकाले उनीहरूले टेबल गरेका छ।
अह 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 अह
अब यो छलफल आदि इत्यादि कहिले गर्ने हो, के गर्ने हो, गर्ने हो होइन, फिर्ता लिने होला, त्यस कारणले यो कुरा त अगाडि बढाएको छैन त। अब अहिले सारा देशको ध्यान निर्वाचनतिर गएको छ, स्थानीय तहको निर्वाचनतिर गएको छ। निर्वाचनको सन्दर्भमा अब खुलस्त तरिकाले एमाले मात्र होइन, सबैले दुनियाँले देखाएको छ कि सरकार निर्वाचन गर्ने भन्छ, सरकारले के अरे निर्वाचन आयोगलाई मैले अघि पनि भने निर्वाचन
तपाईँले भन्नै पर्दैन, स्पष्ट देखिएको छ राजनीतिक सहमति नहुँदाखेरि दाहाल न यता न उता, एकातिर सम्झाउने अर्कोतिर फकाउनेमै उनको दिन बितेको छ। 6 महिना भयो, 9 महिनाको म्यान्डेट हो उनको, त्यसपछि पाले पालो गर्ने भनेको छ काङ्ग्रेससँग। खैर म तपाईँसँग फेरि आउँछु। रामचन्द्र पोखरेलज्यू,
अहिले यहाँले
तपाईँलाई जुन हाम्रो सवाल जवाफ तपाईँले अत्यन्तै गम्भीरताका साथ ध्यान दिएर सुन्नुभयो, एमालेको यो किसिमको राजनीति तपाईँलाई चित्त बुझेको छ र तपाईँको पार्टीले गरेको राजनीति पनि तपाईँलाई चित्त बुझेको छ? म दुइटैको जवाफ दिनुहोस्।
सबभन्दा पहिलो कुरो त म के भन्छु भने जिम्मेदार सत्ता पक्ष मात्र हुँदैन, संसदीय प्रणालीमा प्रतिपक्ष पनि उत्तिकै जिम्मेदार हुन्छ भन्ने कुरा मैले हुनुपर्छ भनेर मैले अघि भनिसकेको छु। अब यसमा नेपाली कङ्ग्रेसको कुरा म पहिला गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको नेतृत्वमा नभए पनि सत्ता साझेदार प्रमुख राजनैतिक दलको हैसियतले नेपाली कङ्ग्रेसको जिम्मेदारी निकै गहन छ र महत्त्वपूर्ण पनि छ, त्यो महसुस गरेको छ।
महत्त्वपूर्ण र आवश्यक छ, आवश्यक पनि छ।
त्यसले गर्दाखेरिमा यो स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक पारित भएको पनि हो, यो यहाँले बुझ्नुपर्छ। र स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक पारित हुँदाखेरि मुलुक एउटा समावेशी राजनीतिमा एक स्टेप अगाडि बढेको छ।
पक्कै निसन्देह।
नम्बर 1, स्थानीय तहको प्रमुख उपप्रमुख, त्यो नगर तहको, गाउँपालिका तहको र जिल्ला सभा तहको प्रमुख उपप्रमुख तहमा राजनैतिक दलहरूले कम्तीमा त्यो प्रमुख उपप्रमुख मध्ये एउटा महिला उठाउनु पर्ने निर्वाचनमा जाँदाखेरिमा त्यो एउटा महत्त्वपूर्ण महिलाहरूको उत्थानको दृष्टिबाट एउटा ठुलो काम भएको छ। त्यति मात्र होइन कि ओडा तहमा एउटा थप महिला, त्यो पनि दलित महिला नै हुनुपर्ने भन्ने कुरा समेत पारित गरेर अर्को समावेशिताको अर्को स्टेप फरवर्ड भएको छ, जसले गर्दाखेरिमा चाहिँ कैयौँ महिलाहरू नेतृत्व तहमा आउनेछन्। एउटा कुरा म तपाईँलाई बताउँ। दोस्रो कुरो तपाईँको विधेयक पारित भयो, मैले अघि नै भने मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने संविधान संशोधन, स्थानीय शासन ऐनको ड्राफ्ट र यो निर्वाचन सम्बन्धी विधेयक एक अर्काका रिलेटेड सम्बन्धित छन्, यिनीहरू एकदम गहिरोसँग सम्बन्धित छन्। यिनीहरूलाई एउटै प्याकेजमा गरिदिएको भए पनि हुन्थ्यो भनेर मैले आफूले चाहिँ आवाज उठाएको हुँ र म जस्तै साथीहरूले पनि आवाज उठाउनु भएको हो। तर के भने हामीले चाहेकै जस्तो परिस्थितिहरू निर्माण नहुन पनि सक्छ। सायद त्यसैले गर्दा अहिले वान स्टेप फरवर्ड, एक कदम अगाडि मुलुक गयो। त्यो के भने स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक पारित भयो। यसले गर्दाखेरिमा संविधानको कार्यान्वयनको पहिलो ढोका चाहिँ खुल्यो भनेर भन्नु।
खुल्यो, आहा खुल्यो।
अब यसपछि यो निर्वाचन नभइकन प्रादेशिक र सङ्घीय तहको निर्वाचन हुन नसक्ने अवस्था भएकोले यो निर्वाचन त्यति नै महत्त्वपूर्ण हो।
तर यही बीचमा यसो पनि भनिँदैछ, स्थानीय तहको निर्वाचन सम्भव भएन भने संसदीय निर्वाचन पनि गर्न सकिन्छ भन्ने तर्कहरू पनि सुन्न थालिएको छ। यो सङ्घीय यो नयाँ संविधानले यसलाई आत्मसात गर्छ, स्वीकार्य अवस्था छ,
यो तर्कहरू त आउँछन्, आइराखेका छन्,
छन्, आइरहेछन्। तपाईँकै पार्टी महामन्त्रीज्यूले हिजो अस्ति बोल्दै हुन्थ्यो, स्थानीय तहको भएन भने स्थानीय निकायको निर्वाचन गर्न पनि हामी तयार हुनुपर्छ, अथवा स्थानीय निकायको हुन सकेन भने संसदीय निर्वाचन पनि हाम्रो गर्न तयार हुनुपर्छ भनेर। यो त अत्यन्तै यो मुलुकलाई निकास दिने हो कि निकास पछि अन्यलता दिने हो भन्ने मात्रै देखिन्छ। एकातिर एमाले भन्छ सङ्घीयता नै आवश्यक छैन, यदि सङ्घीयता समस्यामा हो भनेदेखि, सङ्घीयता अप्ठ्यारोमा हो भनेदेखि त्यसलाई थाँती राखौँ पनि भन्छ एमाले, कङ्ग्रेस त्यसो भन्छ।
त्यति मात्र होइन।
भनेपछि यो मुलुकप्रति कसैलाई चिन्ता र पीडा रहन्छ मुलुकप्रति भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ अलिअलि।
तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने सुनिल दाहालजी, कि अहिलेको अवस्थामा यदि साँच्चै नै उत्तरदायित्वविहीन ढङ्गले राजनैतिक दलहरू गएको भए यो मुलुक त भारी सङ्कटमा जान्थ्यो। यसलाई पोजिटिभ पक्षबाट पनि तपाईँले हेर्नुहोस् है। मैले के देखिराखेको छु भने सबले ठिक कुरा गरिरहेका छन् म भन्दिनँ। अहिले तपाईँको सहमतिमा जानको लागि मधेस केन्द्रित दलहरूबाट आएका कुराहरू कतिपय कुराहरू जेनाइन छन्, जुन कुरालाई हामीले आत्मसात गर्न सक्नुपर्छ। हामीले आफै मधेस निवासी भएर हेऱ्यौँ भने बल्ल त्यो कुरा हामीले बुझ्न सक्छौँ। हामी यहाँबाट मधेस हेऱ्यौँ भने त्यो बुझ्न बडा कठिन हुन्छ। यो अत्यन्त मार्मिक छ, मैले कसैलाई दोष दिन खोजेको होइन।
होइन, हामीले यही नै हो, हामीले सिंहदरबारबाट मधेस हेर्दाखेरि, हामीले सिंहदरबारदेखि मनाङ मुस्ताङ हेर्दाखेरि, हामीले सिंहदरबारदेखि ताप्लेजुङ हेर्दाखेरि नै समस्या आयो भनेर हामी सङ्घीय प्रणालीमा जाँदैछौँ।
त्यसैले हजुर हो।
त्यसकारण तर आज यस्तो अवस्था छ कि तपाईँलाई मैले भन्नु पर्दैन, तपाईँलाई थाहा छ। अहिले तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा जानुभयो भने दैनिक 1500 शिक्षित युवाहरू यहाँबाट विदेश पलायन भइरहेका छन्। कारण ए अस्थिर राजनीतिको कारण नै होइन। त्यसकारण तपाईँ हामीले बुझ्नुपर्छ, तपाईँको पुस्ताले राजनीति गर्यो, अब त्यो राजनीति तपाईँलाई थाहा छ कस्तो राजनीति भयो मुलुकको लागि। अब हाम्रो पुस्ता पनि त्यसरी गरी नै निराश राजनीतिबाट निष्कासन हुँदैछ भने पछाडि अब एउटा तपाईँ हामीले गम्भीर भएर चिन्ता गरौँ। दुई छिमेकी मुलुक हेर्नुहोस् त, भारत हेर्नुहोस्, चाइना हेर्नुहोस्, आर्थिक समृद्धिको मुद्दामा कति फड्को मार्दैछन्। हामी आर्थिक समृद्धिका नारा छन्, त्यो नारामा पनि धमिरा लागिसक्यो।
सुनिल दाहालजी, तपाईँले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिरिँदै गरेका युवा जनशक्तिहरूको कुरा ल्याउनुभयो। अहिले तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अहिले जति पनि सक्षम जनशक्ति छ त्यो बाहिर जाँदैछ। बाँकी रहेको जनशक्तिमा एउटा गम्भीर प्रश्न छ के भने अहिले युवाहरूभित्र, भर्खरका कलिला विद्यार्थीहरूभित्र यो लागु औषधहरूको प्रवेश गराइँदैछ, सुनियोजित ढङ्गबाट प्रवेश गराइँदैछ र त्यसलाई एउटा गम्भीर ढङ्गले हामीले अहिले सोच्न पर्ने अवस्था छ।
दुर्व्यसनमा फस्दैछन्।
त्यसका लागि पनि त्यो युवकहरू कुलततिर किन जान्छन् भन्दा उनीहरूले जिम्मेदारी नपाउँदाखेरि, जब उनीहरू जिम्मेदारीमा रहन्छन् त्यो बडा कम हुन्छ त्यो स्थिति। त्यसले गर्दाखेरि हामीले अहिले कति पनि ढिला नगरिकन स्थानीय निर्वाचन गर्नको लागि जोड गरेको कारण पनि के हो भने लाखौँ युवाहरू नेतृत्व तहमा निर्वाचित भएर जिम्मेदारी वहन गरेपछि यो मुलुकको एउटा ठुलो जनसङ्ख्या चाहिँ सक्रिय रूपमा राष्ट्र निर्माणमा लाग्छ। एउटा अर्को कुरो के हो भने स्थानीय तहको निर्वाचनदेखि हाम्रा राजनैतिक दलका शीर्ष तह नेतृत्वहरू अहिले जस्तो गम्भीर भइदिएको भए, संविधान निर्माणकै बेलामा गम्भीर भइदिएको भए, जुन कुरा हामीले बराबर आवाज उठायौँ त्यसमा म भन्दिनँ काङ्ग्रेसले मात्र आवाज उठायो, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, अथवा तपाईँको चाहिँ मधेस केन्द्रित दलका साथीहरू भन्नुहोस्, स्थानीय तहको निर्वाचन को कुरा त छोडिदिउँ, कस्तो प्रकारको स्थानीय तह बनाउने भनेर संविधान निर्माणको बेलामा छलफल हुनुपर्छ भन्दाखेरि छलफल भएन, जसको परिणाम अहिले आएर यतिको छलफल जे भएछ त्यतिखेर भइदिएको भए एक स्टेप अरू फरवर्ड हुन्थ्यो, अझ अगाडि बढ्थ्यौँ हामी। त्यस निम्ति अहिले एउटा राष्ट्र गम्भीर अवस्थामा जानुपर्ने अवस्था के छ भने यदि अहिले पनि हामीले चुनावलाई आफ्नो आग्रह र पूर्वाग्रहमा राखेर निर्वाचनलाई धकेल्ने कुरा गऱ्यौँ भने, यद्यपि निर्वाचनको बारेमा दुई कुरा छ, स्थानीय तहको निर्वाचन वा निकायको निर्वाचन, त्यो हिजोको कुरा थियो। जब तपाईँको स्थानीय
तर तपाईँको नेता शशाङ्क कोइराला होस् अथवा अन्य नेताहरू अहिले नि यतिसम्म भन्छन् कि काङ्ग्रेसका नेताहरू, कङ्ग्रेसका नेताहरू संविधानले नै धर्मनिरपेक्षता भनेर ग्यारेन्टी गरिसकेकोलाई पनि हिन्दू राज्य चाहियो भनेर अझै पनि तपाईँका जिम्मेवार पुराना नेताहरू यस्तो किसिमको मुभमेन्ट सञ्चालन गर्दैछन् भनेपछि हो, सबैलाई बोल्ने अधिकार हुन्छ, तपाईँ त्यही भन्नुहुन्छ, तर त्यसको प्रभाव जनतामा के पर्छ? मुलुक एकातिर अनि जिम्मेवार नेताहरूको भनाइ र गराइ अर्कोतिर भए पछाडि अनि राजनीतिक निकासको कुरा त एकादेशमा एउटा कथा भने जस्तै हुने भयो।
नेपाली कङ्ग्रेस एउटा रेजिमेन्टेड पार्टी होइन। तपाईँले बुझ्नुपर्ने कुरा के छ भने नेपाली कङ्ग्रेस एउटा मास बेस्ड पार्टी हो। मास भनेकोमा तपाईँको
मासको नेतृत्व गर्ने नेतृत्व तहको नेताले पनि त्यसरी बोल्दैपछि त मास भड्क्यो भने के हुन्छ फेरि?
होइन,
भोलि यही हिन्दू धर्मको विषयलाई अथवा हिन्दू राज्य चाहियो भनेर मास भड्क्यो भनेदेखि अब फेरि संविधानबाट बाहिरिने, अनि अर्को पक्षले फेरि मान्दैन, अनि दुई पक्ष भिडन्त गर्ने, उपलब्धिलाई रक्षा गरौँ अनि त्यसपछि अगाडि बढौँ भन्ने कुरा त यो त मार्क्स उहाँले पढाएको मार्क्स लेनिन होस् अथवा बीपीको सिद्धान्त पनि त्यही हो नि त, होइन?
तपाईँको प्रश्न गम्भीर छ, तर तपाईँलाई म एउटा कुरा के भन्छु भने कुनै पनि राजनैतिक दलमा आफ्नो एउटा यो केही मूल्य र मान्यताहरू हुन्छ।
अनि
त्यो मूल्य र मान्यता नाघेर गयो भने दलकै नियमहरू छन्, त्यहाँ त्यो लागू हुन्छ। यो कुरो मैले अहिले मसँग रहनुभएका सहयात्री माननीय लक्ष्मीजीलाई पनि फुल्ली अवगत छ। अहिले हामी सँगै बसिरहेका छौँ। अघि तपाईँले भन्नुभयो दुइटै पोखरेल बन्धु, हामी पोखरेल बन्धु पनि हौँ, तर राजनैतिक विचारबाट हामी धेरै भिन्न छौँ, धेरै भिन्न छौँ।
वैचारिक रूपमा चाहिँ द्वन्द्व हो।
त्यसैले म के भन्न चाहन्छु भने राजनैतिक दल नेपाली कङ्ग्रेसको आफ्नो विधान र परिधि छ र मूल्य मान्यता छ, त्यो अन्तर्गत रहेर नै सभापतिदेखि एउटा कार्यकर्तासम्म रहन पर्छ। यदि रहेन भने त्यो चाहिँ पार्टीले आफ्नो नियम लगाउँछ।
मैले यो सबै भूमिका बाँध्नुको कारण चाहिँ पोखरेलज्यू के हो भन्दाखेरि तपाईँहरूले 13औं महाधिवेशनमा संविधान पनि हामीले ल्यायौँ, 65 वर्ष लड्यो काङ्ग्रेस यो नयाँ संविधानको लागि, सङ्घीयताको लागि अथवा नयाँ संविधानको लागि भनेर तपाईँले अधिवेशनमा अब यतिसम्म भन्नुभयो कि यो संविधान कार्यान्वयन गर्ने जिम्मा पनि नेपाली काङ्ग्रेस हो, अरूले सक्दैनन्, अर्को हिम्मत पुग्दैन, आँट पुग्दैन भने तपाईँहरू अब कहिले त कार्यान्वयन गर्नु पर्यो नि त, अब पहल लिनु पर्यो नि त, सत्ताको चलखेल मात्रै गरेर भएन, केपी ओली झार्ने प्रचण्ड ल्याउने, प्रचण्ड ढाल्ने देउवा ल्याउने मात्रै त भएन। तपाईँहरू जस्तो पाका नेताहरूले पनि अलिकति जिम्मेवारीका साथ तपाईँहरूको अहिले नेतृत्व गर्ने नेतालाई घचघच्याउनु पर्यो, दैलो दैलोमा पुग्नु पर्यो, निकास दिनु पर्यो भन्ने मेरो मनसाय हो।
अब यसबारेमा मलाई धेरै कुरा किन भन्नु छैन भने एकातिर पार्टीको मूल्य मान्यता र आदर्श हुन्छ भने र नियमहरू पनि हुन्छ भने अर्कोतिर गएर वैचारिक स्वतन्त्रता संविधानमा पनि छ। संविधानभन्दा ठुलो पार्टी हुँदैन, पार्टीभन्दा ठुलो त्यहाँको कार्यकर्ता हुँदैन।
तर वैचारिक स्वतन्त्रतासँगै नैतिकता पनि हुन्छ भन्न खोजेँ मैले चाहिँ,
यस निम्ति वैचारिक स्वतन्त्रता मैले तपाईँ
सँगसँगै नैतिकता पनि हुन्छ होला राजनीतिमा भन्न खोजेँ मैले चाहिँ।
अवश्य हुन्छ होइन। राजनीति नैतिकता बिनाको राजनीति त राजनीति नै हुँदैन।
अनि
म त्यो केवल सत्ताको खेल भन्ने ठान्छु। यस निम्ति के भने यदा कदा नैतिकतालाई छाडेर पनि कहिलेकाहीँ सत्ता हात लाग्ला, तर त्यो दिगो हुँदैन।
मूल राजनीतिको मर्म पनि बुझिदिनु पर्यो नेताले भन्न खोजेँ मैले, अझै प्रश्न भन्नु पर्दाखेरि।
अब यहाँले
मैले तपाईँहरूसँग आज दुई दाजुभाइसँग मैले छलफल गर्नुको उद्देश्य एउटा के छ भन्दाखेरि मुलुक कहाँ छ, म चिन्तामा छु, मेरो चिन्ता छ, म यहाँ छु, मेरो उमेरका सबै विदेशी क्रममा छन्, बस्दैनन्, निराशा छ जनताहरूमा। नयाँ संविधान बनाएको छ, 62 63को आन्दोलन भन्यो, 10 वर्ष युद्ध भन्यो, मधेस आन्दोलन भन्यो, निकास छैन, बैठक भन्यो, हरेक दिन बैठक भन्यो, आज सिंहदरबार भन्यो, आज एमालेको पार्टी कार्यालय, अर्को मोर्चा भन्यो, तर निकास छैन। यो निकास बिनाको बैठक, निकास बिनाको नेताहरूको भेटघाटले के दिन्छ मुलुकलाई? कम्तीमा अब मुलुकलाई त यतिसम्म हामी आयौँ, एउटा अत्यन्तै सहज ढङ्गले हामीले द्वन्द्वको पनि व्यवस्थापन गऱ्यौँ। हामी एकदमै लक्की रहेछौँ, हामी सौभाग्य हामीले प्राप्त गऱ्यौँ। अन्य देशहरूमा त्यो छैन। द्वन्द्वको समाधान गर्न लागि ठुलै साम्प्रदायिक द्वन्द्वहरू पनि थपिएका छन्। यति धेरै जनताले साथ दिँदा दिँदै पनि नेताहरू किन साथलाई बेवास्ता गर्दैछन् भन्ने अर्को मेरो मनसाय हो, अर्को सवाल त्यो मेरो।
यहाँले यद्यपि यो सन्दर्भभन्दा बाहिर होला, नेपाल अस्ति भर्खर एक वर्ष अघि मात्र बल्ल संविधान पाएर संवैधानिक मार्गबाट अब कार्यान्वयनको चरणमा अगाडि बढ्दैछ। तर त्योभन्दा अगाडिको 7-8 वर्ष त्यत्रो लामो अवधि पुरै ट्रान्जिसन अर्थात् अन्तरिम अवस्थामा गुज्रियो। अन्तरिम अवस्थाबाट गुज्रेका मुलुकहरूको अवस्था तपाईँले भनिराख्नु पर्दैन। यही एसियाका कतिपय मुलुकहरू अहिलेसम्म युद्धको चपेटामा छन् र तिनीहरू छिट्टै मुक्त हुन्छन् भन्ने पनि देखिँदैन। कम्तीमा पनि जति झगडा गरे पनि, जति जे गरे पनि अहिलेको राजनीतिले कम्तीमा एउटा, म भन्दिनँ कि यो चाहिँ एकदम अत्युत्तम ढङ्गले काम गरेको छ, म चाहिँ के भन्छु भने न्यूनतम नर्म्स, न्यूनतम एउटा आधारसम्म मेन्टेन गर्न सफल भएको छ। यो के हो भने छलफलकै परिणाम हो। यो उकुस मुकुसको स्थिति भएको भए यो मुलुक कहाँ पुगिसक्ने थियो? यो मुलुक त धेरै सङ्कटमा फस्थ्यो। अहिले त के छ भने आफ्नो विचारहरू चाहिँ मान्छेले खुल्ला रूपमा व्यक्त गर्न पाएको छ। तपाईँले अघि भर्खर मधेसतिरको चाहिँ कुराहरू पनि उठाउनुभयो, अथवा तपाईँको चाहिँ अहिले यो 5 नम्बर प्रदेशका कुराहरू तपाईँले उठाउनुभयो। त्यति मात्र होइन कि त्यो अहिले उठिराखेका कुरा उठ्न सक्ने प्रदेशहरू पनि धेरै छन्। सबैलाई विचार गर्दाखेरिमा अहिलेको राजनीतिक नेतृत्व, म त साना दललाई पनि अत्यन्त म सम्मान गर्छु, किनभने उहाँहरूले समझदारी नदेखाएको भए ठुला 3 राजनैतिक दलले मात्रै मुलुक धाने भनेर चाहिँ भन्न सक्ने अवस्था आउँथेन। त्यस निम्ति राष्ट्रको
त्यो त साना दलको यो किसिमको चरित्र अथवा थ्रेस होल्डको पनि कुरा आइरहेछ। राजनीतिक विकृतिको अर्को कारण र कारक साना दल अथवा जुन किसिमको अहिलेको संरचना छ, संसदीय संरचना, त्यसको परिणाम पनि भन्दैछन् जनता। जो कोही सडकमा हिँडिरहेको मानिसहरू पनि अथवा राजनीतिमा योगदान नभएका मानिसहरू यतिखेर राज्यको शासक बनेका छन्। म त्यो बारे जान्न, तर अत्यन्तै धेरै राजनीतिमा र राज्यको लागि हिँडेका मान्छेहरू यतिखेर जो शासकबाट विहीनता छन्। त्यसकारण अब यहाँ जसले सक्छ उसले गर्छ, जो पाउँछ पुग्छ उसले लुट्छ, जसले सक्छ उसले लुट्छ, यस्तै छ यहाँ। हामी कहाँ छैन, हरेक ठाउँमा व्यथिति, कारण राजनीति, राजनीतिको व्यथिति कारण हरेक क्षेत्र व्यथिति छ, काहीँ पनि गरी खाने ठाउँ देखिँदैन। म निराश मात्रै भएको छुइनँ आज, म तपाईँहरूसँग सम्भावना पनि खोजिरहेको छु। तपाईँहरू जस्ता नेताहरूले यसको पहल गर्नु पर्यो भन्न म एउटा तपाईँहरूलाई घचघचाइ पनि रहेको छु। यति हो मेरो उद्देश्य आजको।
दाहालजी, तपाईँले मैले नै सायद बढी समय लिएँ कि म क्षमा चाहन्छु यदि भएको भए, तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भने मैले हाम्रो मुलुकमा वास्तवमा जब प्रेस फ्रिडम मुलुकले अनुभूति गर्न थाल्यो, अर्थात् 2046 सालको राजनैतिक परिवर्तन पश्चात जसरी प्रेस स्वतन्त्रताको महसुस गर्न थाल्यो, त्यसपछि यो मुलुकमा धेरै पत्रपत्रिका, धेरै टिभीहरू, सायद मलाई लाग्छ अहिलेको यो माउन्टेन टिभी पनि त्यही 46 सालको आन्दोलन पश्चातकै उपज मध्येको एउटा हो।
म आउँछु यहाँ पोखरेलजीका पनि आउँछु, टाइम मसँग छ।
र अहिले 62-63 पछि त हामीले जुन नयाँ संविधानै ल्याएका छौँ त्यसमा त झन् हामीले यो प्रेसलाई यत्रो ठुलो महत्त्व दिएका छौँ कि जुन चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग, एउटा लोकतान्त्रिक व्यवस्था भएको मुलुकको चौथो अङ्ग भनेर भनेको छ। म चौथो अङ्गलाई हात जोडेर विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि उपलब्धि पनि केलाइदिनुहोस्। सधैँ मान्छेलाई निराशाको खाडलतिर लैजाने किसिमको कार्यक्रमहरूद्वारा पनि मुलुकलाई त्यो सर्भ गर्दैन। यस निम्ति मलाई विश्वास छ कि माउन्टेन टिभी तपाईँ मार्फत मेरो यो सन्देश माउन्टेन टिभीलाई पहिला जाओस्। यसले अहिले जसरी सञ्चालन गरेको छ, यदि त्यसमा ठाउँ छ भने यो सकारात्मक पक्षलाई चाहिने यसरी उद्गार गरिदिनुहोस् कि मानव त्यो हामीलाई पनि आश्चर्य हो।
खैर, तपाईँले अत्यन्तै चिन्ताको साथ भन्नु, तर सकारात्मक पक्ष बत्ती बाल्न खोज्नुपर्ने अवस्था छ। म तपाईँसँग फेरि आउँछु। लक्ष्मी पोखरेलज्यू, यति लामो तपाईँले सवाल जवाफ हाम्रो सुन्नुभयो, तपाईँ पनि सुनिरहनु भएको थियो, तपाईँ पनि पक्कै मनन गरिरहनु भएको थियो। अब मुलुकलाई निकास दिन पर्यो। समग्रमा यसको निष्कर्ष त्यही नै हो, मुलुकलाई निकास चाहियो। अब इगो र व्यथितिको अन्त्य हुनु पर्यो। अब हामीले भनिसक्यौँ, तपाईँलाई पनि थाहा छ, मैले धेरै भन्नु पर्दैन, तपाईँ मार्क्स लेनिनको विद्यार्थी हो, तपाईँ धेरै किताबका ठेलीहरू पढ्नु भएको छ। प्राप्त उपलब्धिलाई रक्षाको लागि चाहिँ न्यूनतम रूपमा सबैजना निहुरिनुपर्छ। सबै विन विन हुँदैन राजनीतिमा, र राजनीतिमा इगोको पोलिटिक्स पनि हुँदैन। काहीँ हार्दाखेरि काहीँ जितेको हुन्छ, जित्दा जित्दै पनि हारेको हुन्छ, हार्दा हार्दै पनि जितेको हुन्छ राजनीति। अब राजनीतिको लागि एमाले, मैले भनिरहनु पर्दैन, तपाईँ एमालेको एउटा प्रखर कम्युनिस्ट नेता हुनुहुन्छ। अब कसरी निकास निकाल्ने, एमालेको रणनीति के छ मात्र भन्न खोजेँ मैले।
वास्तवमा फलेको वृक्ष जो हुन्छ त्यसैलाई धेरै झटारो लाग्छ, नफलेको वृक्षमाथि कसैले झटारो हान्दैन, जो फल्या हुन्छ त्यसैमा हान्छ। यो देशका ऐतिहासिक दायित्व पुरा गर्ने पार्टी हामी दुईटा नै हो, नेपाल कम्युनिस्ट पार्टी हो र नेपाली कङ्ग्रेस हो। हामीले इतिहासका गम्भीर मोडहरूमा ऐतिहासिक दायित्व पनि पुरा गरेका छौँ र खास गरी 46 सालको परिवर्तन पछाडि नेकपा एमाले जुन बेला सरकारको नेतृत्व गर्यो, सरकारमा गयो, त्यो बेलामा हामीबाट भएका केही कमी कमजोरी त्रुटि छन् भने सार्वजनिक रूपमा नेकपा एमाले त्यो स्वीकार्न र सच्याउन तयार छ। तर आजसम्मको 47 सालदेखि अहिलेसम्मको या 48 सालको निर्वाचनदेखि अहिलेसम्म अधिकांश समय नेपाली कङ्ग्रेसले नेतृत्व गर्यो र उसैबाट धेरै त्रुटिहरू पनि भएका छन्। उसले पनि यो कुरा महसुस गर्नुपर्छ। वास्तवमा अहिलेको त्यही हो। मलाई पछिल्लो अवस्थामा आएर के कुरामा नेपाली कङ्ग्रेससँग म दुखी छु भन्दाखेरि काङ्ग्रेसले एउटा सिद्धान्त यस्तो प्रतिपादन गर्यो कि संविधान निर्माण भइसकेपछि दुईटै ठुला पार्टीहरू सँगै सरकारमा जान हुँदैन, एउटा त प्रमुख प्रतिपक्ष भएर बस्नुपर्छ भन्ने खालको सिद्धान्त प्रतिपादन गर्यो।
सत्तामा रहनु हुँदैन भन्ने बस्नुपर्छ।
वास्तवमा हाम्रो आजसम्मका आन्दोलनका उपलब्धिहरूलाई, क्रान्तिका उपलब्धिहरूलाई संविधानको माध्यमबाट संस्थागत गरेर त्यसलाई लागू गर्ने दिशातर्फ हामी दुई पार्टी सँगै अगाडि बढ्न पर्थ्यो।
यस्तो गरिदिएको पनि हुन्थ्यो नि त। ल, संविधान कार्यान्वयनमा तीन दल एक ठाउँमा, सरकारमा तलमाथि भएर के फरक पर्छ र? सत्ता ठुलो कि यो देश ठुलो? सत्ता ठुलो कि देश ठुलो?
त्यसैले
सत्तामा त तलमाथि हुन्छ, सत्तामा एउटा पक्ष, एउटा विपक्ष, एउटा सरकारमा हुन्छ, एउटा दोस्रो तेस्रो दल पनि अहिले माओवादीले नेतृत्व गरिरहेछ। तपाईँहरूलाई मलाई यति भनिदिनुहोस्, 9 महिने सरकार ठुलो कि 65 वर्षको प्राप्त उपलब्धि नयाँ संविधान ठुलो? ल मलाई यति भन्नुहोस्।
होइन, अब यस्तो हो कि निर्वाचनमा हामी जब जान्छौँ जनताले नै जसलाई जहाँ राखिदिन्छ त्यहाँ बस्नुपर्छ। नेकपा एमालेलाई जनताले भोलि पनि प्रतिपक्षमा राख्यो भने हामी प्रतिपक्षमै बसेर आफ्नो जिम्मेवारी पुरा गर्छौँ। तर अहिलेको सन्दर्भमा जो चिन्ता तपाईँ हामीले लगाएका छौँ कि निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन भएन भने देश कतातिर जान्छ, यतापट्टि सबैको अहिले चिन्ता प्रकट भएको छ, जो स्वाभाविक हो। र म के देखिराखेको छु भने सरकारले निर्वाचनको गाना त बेसरी गाएको छ, तर सरकारको क्रियाकलाप हेर्दाखेरि उसले पछिल्लो अवस्थामा जे गरेको छ, उदाहरणको लागि स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन सरकारलाई बुझाइसक्यो र योभन्दा पहिला पनि उसले 565 को पनि प्रतिवेदन तयार गरेको थियो। त्यति बेला होइन यो त कम भयो बढाउनुपर्छ भनेर त्यो कुरा आयोगले महसुस गर्यो, उसले बढाए पनि। अहिले 719 को एउटा प्रतिवेदन तयार गरेर
तयार पारेको छ पुनर्संरचना आयोगले र सरकारलाई बुझाए पनि छ, सरकारले थाहा दिइराखेको छ।
बुझाएको छ। यो बुझाइसकेपछि पनि त अब सुनिलजीलाई त राम्रोसँग थाहा छ, आयोगले प्रतिवेदन बुझाइसक्यो। संविधान त यो आयोग एकचोटि मात्रै बन्ने आयोग हो, यसलाई यसको प्रतिवेदनलाई खारेज गरौँ र अर्को आयोग बनाउला भन्ने पनि हाम्रो ठाउँ छैन।
म अझै तपाईँलाई प्रश्न भनिदिन्छु, आयोगको प्रतिवेदन सरकारले लिइसके पछाडि अरू सबै अब पुराना व्यवस्थापनहरू कोल्याप्स हुन्छ, हामी नयाँ संरचना जानै पर्छ यदि संविधानलाई आत्मसात गर्ने हो भने।
तर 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 हो गर्ने हो भने तर प्रधानमन्त्री के गर्दै हुनुहुन्छ भने कहिले उहाँ के अरे मन्त्री परिषदबाट अझ छुट्टै एउटा के कमिटी बनाउँदै हुनुहुन्छ।
तर
उहाँ पुनर्संरचना आयोगले एउटा प्रतिवेदन त्यहाँ दिनै सक्यो, जो तत्काल लागू गरेर राजपत्रमा प्रकाशित गरेर अब निर्वाचनको मिति यो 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 भनेर जानुपर्ने ठाउँमा उहाँ अझ यो के अरे पुनरावलोकन गर्न पर्यो, के के गर्न पर्यो भनेर उहाँ फेरि कमिटी गठन गर्दै हुनुहुन्छ। आयोगले दिएको प्रतिवेदन त सरकारले लागू गरेर जाने हो कि होइन? त्यसैले यहाँनिर के भन्न सकिन्छ भने सरकारको निर्वाचनतिर ध्यान छैन। यसले आफ्नो आयु लम्ब्याउनका निमित्त, यसले यो सङ्घीयतालाई खारेज गर्ने दिशातिर यो त यतापट्टि पो गइराखेको देखिन्छ त, निर्वाचनको बाटो बन्द गरेर यतापट्टि जान लागेको जस्तो पो देखिन्छ त। त्यसो भएर सबैतिरबाट अहिले चिन्ता प्रकट हुनु स्वाभाविक हो। फेरि पनि म के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेस जतिको एउटा जिम्मेदार पार्टी, जसले ऐतिहासिक जिम्मेदारी पुरा गरेर यहाँसम्म आएको छ, अझ आज त हामी के अरे रामचन्द्र दाई र मलाई नै तपाईँले सँगै बोलाएर राख्नुभयो, अत्यन्त पुरानो एकदमै अनुभवी अब एउटा
नेपालको राजनीतिमा एउटा खारिएको व्यक्ति,
खारिएको व्यक्तित्व यहाँ हुनुहुन्छ। म उहाँको मार्फत, उहाँको माध्यमबाट उहाँको नेतृत्वलाई के आग्रह गर्न चाहन्छु त भन्दाखेरि नेपाली कङ्ग्रेसले तुरुन्त निर्वाचन, स्थानीय तहको निर्वाचनको 719वटा संरचनाको निर्वाचनको मिति अविलम्ब घोषणा गरौँ। प्रधानमन्त्रीले चाहँदैनन् भने पनि उनलाई चाहिने निर्वाचनको मिति घोषणा गर्न लगाउँ। शेरबहादुर देउवाले चाहनुभयो भनेपछि प्रचण्डले गर्नै पर्छ, त्यसो भएर गरौँ। अब गर्ने होइन भनेदेखि त यो निर्वाचन गर्ने दिशातिर त मुलुक त गएन, होइन? हामी प्रतिपक्षमा बसेका छौँ, हामी प्रतिपक्षमा बसेको दलको नाताले हामी त छिटोभन्दा छिटो निर्वाचनमा जाने। अहिले वैशाख र जेठमा स्थानीय तहको निर्वाचन गरौँ, आउने मङ्सिरमा प्रदेश र केन्द्रको निर्वाचन एकैचोटि पनि गर्न सकिन्छ। यस किसिमले यो संविधानलाई कार्यान्वयन गरेर जान सकिन्छ।
पोखरेलज्यू, तपाईँ हिसाब किताब गर्नुहोस् त, समयको पुग्छ? समय नै छैन हामीसँग, समय नै छैन अब हामीसँग। तीन तहको निर्वाचन गर्नुपर्छ। हिसाब किताब गर्दा पनि घन्टा जोड्दा पनि नपुग्ने अवस्था आइसक्यो अब।
समय छ, समय छ। वैशाख जेठमा स्थानीय तहको निर्वाचन गरौँ र प्रतिपक्षलाई पनि आवश्यकता ठान्नुहुन्छ भने सरकारले हामीलाई पनि बोलाउनुहोस्, एक ठाउँ
प्रतिपक्षको आवश्यकता दायित्व पनि रहन्छ नि त।
बसौँ, बसेर के गरौँ भने मङ्सिरमा गर्ने निर्वाचनलाई यस किसिमले दुईटै निर्वाचनलाई सम्पन्न गरौँ है भनेर जाउँ क्या।
यदि
अब यो 9 महिना तँ गर, 9 महिना म गर्छु, त्यस पछाडि देखा जाएगा, निर्वाचन भएन भने पनि भोलिको दिनमा त्यही किसिमले अगाडि बढाउँला भन्ने हो भनेपछि त अब यो देशलाई कहाँ पुर्याउन खोज्या हो? अब त्यो चाहिने अब तपाईँ हामीले चिन्ता गर्ने बाहेक अरू त केही छैन। होइन भनेदेखि
देश नै भन्छन् यहाँबाट चलेको छैन, देशको मूल गाँठो नै अर्कोतिर छ, लगाम अर्कोतिर छ, उतैबाट जति ताने उति तानिन्छन्, जति छोडे उति छोडिन्छन्।
वास्तवमा
तपाईँहरूको राष्ट्रियताले त्यही भन्छ होइन? अहिले एमाले उठाएको राष्ट्रियता।
हाम्रो राष्ट्रियता होइन यो त के भन्दा अहिलेसम्मको अनुभवमा त अब इतिहासमा तपाईँ हामीले के देखाएको छ भने अब अहिले तपाईँले भारतसँग सङ्केत गरेर भन्नुभयो, भारत म खुलस्त भनिदिन्छु,
मैले तपाईँलाई प्रश्न यति भन्नु, मैले अहिले तपाईँहरूको नेताले प्रश्नै भन्नुभएको छ त, यसमा खुलाउने कुरा छैन। अब तपाईँहरू यही पाँचवटा संविधान संशोधनका पाँचवटा विषयहरू, सीमा हेरफेर, नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवालमा त यो पनि भारतबाट आयातित भनेर तपाईँले भाषण गर्दै हिँड्नु भएको छ।
होइन होइन, त्यो त त्यो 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 भाषण गरेको होइन।
यदि
हामीले संविधान निर्माण गऱ्यौँ, भारतले आफ्नो एकजना प्रतिनिधि संविधान अहिले घोषणा नगर्नुहोस् भनेर यहाँ आए, घोषणा गर्ने हो भने यी सातवटा कुराहरू यसमा राखेर ल्याउनुपर्छ
लागू गर, यो हाम्रो पनि समावेश गर तिमीहरूको संविधानमा भने तपाईँहरूको भनाइ छ।
भन्ने कुराहरू आफ्नो कन्सर्न उसले यहाँ ल्यायो, यो जगजाहेर छ। र त्योभन्दा पछाडि अहिले आएको यो चारवटा बुँदा जो संविधान संशोधनको छ, यसभित्र पनि त्यही सातवटा भित्रका चिजहरू पनि यहाँभित्र आएका छन्। त्यही सात भित्रकै चिजहरू यहाँभित्र प्रवेश गरेको हुनाले स्वाभाविक रूपमा यो जताबाट पनि यो प्रश्नहरू उठ्छ। मैले के भन्दै थिएँ भने 1975मा सिक्किम, त्योभन्दा अगाडि सिक्किम भन्ने एउटा देश थियो। त्यो देश यस्तै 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 खण्ड गरेर त्यो देश विलय भयो है।
तपाईँलाई म आफै भनिदिन्छु, सिक्किमीकरण, भुटानीकरण, फिजीकरण तपाईँले भन्ने त्यही हो।
अब फिजी भन्ने देश 100 वर्ष उपनिवेशमा बस्यो अङ्ग्रेजहरूको।
अब खैर म तपाईँसँग आउँछु फेरि एकैछिन, म विश्राममा गए पछाडि त्यसपछि तपाईँहरूसँग अन्य धेरै पेचिला सवाल जवाफ मसँग छ, तपाईँहरूसँग गर्नेछु। तपाईँहरूसँगै नै आज म निष्कर्षको छलफल गर्दैछु, किनकि निराश राजनीतिप्रतिमा आम यही कार्यक्रम अथवा राजनीतिसँग सम्बन्धित कार्यक्रम चलायो भने जनताले हेर्नै छोडेको अवस्था छ। त्यसकारण अब हामी सकारात्मक रूपमा राजनीतिलाई परिभाषा गरौँ र त्यो अनुसारको एउटा गतिविधि सञ्चालन गरौँ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग आज छलफल गरिरहेको छु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा आज हामी समसामयिक राजनीतिक घटनाक्रम, त्यसपछि मुलुकको प्रसव पीडा, जुन पीडामा मुलुक बसिरहेको छ यसको निकास र निष्कर्ष कसरी निकाल्न सकिन्छ र एउटा सकारात्मक राजनीतिको प्रारम्भ गरौँ भनेर मैले तपाईँहरूसँग यो छलफल गरेको छु। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सरकारको दोहोरो चरित्र, निर्वाचन हुने नहुने छैन स्पष्ट। समय गुज्रिँदैछ व्यर्थमा, एमाले र मधेसी मोर्चा आआफ्नै स्वार्थमा। जनता पर्दैछन् मर्कामा, भर परेका छन् अर्कामा।
यो
आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन, स्थानीय तहको निर्वाचन र त्यो सँगसँगै पक्ष बेपक्षमा विषयान्तर भएको यो पछिल्लो समयको राजनीतिक समस्याको निकास कसरी निकाल्न सकिन्छ भन्ने सवालमा हामी सवाल जवाफ गरेका छौँ। एउटा परिपक्व निष्कर्ष निकाल्ने प्रयासमा आज हामी रहेका छौँ, किनकि बहस र छलफल भनेका निष्कर्ष उन्मुख पनि हुनुपर्छ। त्यसकारण हामी निराशा भन्दा नि सकारात्मक पाटोतर्फ पनि हामी उन्मुख हुनुपर्छ र राजनीतिमा जति किसिमको अहिलेको पुस्तामा निराशा बढ्दैछ त्यसको अन्त्य पनि हुनुपर्छ। राजनीति भनेको मुलुकको मूल नीति हो र मूल नीति नै सफा छैन भनेदेखि राजनीतिमा कसैको पनि आकर्षण बढ्दैन। त्यसकारण आज हामी यसरी बहस गरेका छौँ। बहसमा दुईजना परिपक्व नेता मसँग हुनुहुन्छ। छलफलमा नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पोखरेल र त्यसै गरी नेकपा एमालेका नेता लक्ष्मी पोखरेल आजको यो छलफलको बसाइमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म रामचन्द्र पोखरेलज्यूबाट फेरि प्रारम्भ गर्छु। हामी अन्तिम संस्करणमा छौँ यो आजको छलफलको। हामी आजको छलफलमा अत्यन्तै गम्भीरता र जिम्मेवारीका साथ मुलुकको राजनीतिले दिएको व्यथिति र त्यसले दिएको समस्या र अहिलेको पुस्तामा परेको अहिलेको निराशा र राजनीतिलाई बेवास्ता अहिलेको पुस्तामा, यिनै विषयवस्तुलाई केन्द्रमा राखेर अहिलेका यी दुई विषय जुन पेचिलो बनेर बसेका विषयलाई कसरी निकास दिनुपर्छ र मुलुकलाई आर्थिक समृद्धितर्फ कसरी उन्मुख गराउनुपर्छ भन्ने सवालमा हामी कुराकानी गरिरहेका छौँ। अब निर्वाचन चाहियो। निर्वाचन हरेक क्षेत्र तपाईँहरू यहाँ बसिरहनु भएको छ। यो ठाउँमा मैले करिब करिब 500 भन्दा हजारजनासँग छलफल गरिसकेँ। अहिलेको पछिल्लो समय राजनीति निकासको लागि निर्वाचन अत्यन्तै आवश्यक छ। निर्वाचन नहुँदाखेरि सबैतिर प्रभाव पर्यो। उद्योग वाणिज्य महासङ्घका एकजना वरिष्ठ उपाध्यक्षलाई मैले बोलाएको थिएँ। यता निर्वाचन नहुँदाखेरि उहाँलाई समस्या पऱ्यो अरे। अब व्यापार व्यवसायतिर राजनीतिक दलका नेता कार्यकर्ता उतातिरको निर्वाचनतिर आकर्षित हुन थाले, अब हामीलाई समस्या भयो उहाँहरू भन्दै हुन्थ्यो। भने पछाडि अब मेरो सबै आशय तपाईँले बुझ्नुभयो होला, निकासको लागि कङ्ग्रेसले के गर्छ र अहिले देखिएका चारवटा विषय छन् संविधान संशोधनभित्र राखिएका, त्यो विषयलाई कसरी टुङ्ग्याउनुपर्छ, कङ्ग्रेसको धारणा मैले मागेँ। अब
फेरि पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। विषयवस्तु अहिलेको हाम्रो स्थानीय निर्वाचन नै हो। स्थानीय निर्वाचन संविधानसँग जोडिएको छ, संविधान संशोधनसँग जोडिएको छ र स्थानीय शासन ऐन जो ड्राफ्ट हुँदैछ त्योसँग पनि जोडिएको छ। स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक पारित भयो। पारित हुनु अगाडि यो सोझै हाउसबाट पारित नभइकन हाउसमा आएपछि यसलाई फेरि समितिमा छलफलमा पठाइयो र त्यसै बीचमा धेरै संशोधन प्रस्तावहरू परे र धेरै मान्यज्यूहरूले त्यसमा संशोधन प्रस्तावहरू राख्नुभयो। धेरै राम्रा राम्रा त्यहाँ कमी कमजोरीहरूलाई औल्याउँदै राख्नुभयो, जसको परिणाम त्यो सहजसँग पास भयो। र त्यसरी नै त्यहाँ केही कुरा अपुग छ भनेर त्यहाँ संशोधन राख्ने मध्येको एकजना म र म लगायतका साथीहरू थियौँ। त्यो संशोधनको मुख्य पहिलो बुँदा चाहिँ के थियो भने स्थानीय तहको गाउँपालिकाको प्रमुख र उपप्रमुख, नगरपालिकाको प्रमुख र उपप्रमुख, जिल्ला सभाको प्रमुख र उपप्रमुखमा उठ्न पनि पाउँछन्, भोट दिन पनि पाउँछन्। तर त्यो माथिल्लो पदमा उठिसकेपछि तल्लो पद स्वतः खारिज हुन्छ, त्यो व्यवस्था। तर त्यहाँ एउटा त्रुटि र कमी के रह्यो भने जब निर्वाचित भइसकेपछि राष्ट्रिय सभामा गाउँ र नगरको प्रमुख उपप्रमुखले राख्ने मतदान जिल्लाको प्रमुख उपप्रमुखले राख्ने भन्ने व्यवस्था कहीँ पनि रहन्छ। यस्तो किसिमको त्रुटिहरू होलान् त्यहाँ। हामीले त्यो एउटा गऱ्यौँ र त्यति मात्र होइन, योभन्दा अगाडि को अवस्था समेतलाई हेर्दाखेरि जिल्ला सभाको प्रमुख उपप्रमुखले पनि राष्ट्रिय तहको राष्ट्रिय सभामा भोट दिन पाउने मात्र होइन कि राष्ट्रपति उपराष्ट्रपतिमा पनि भोट दिने अधिकार रहनुपर्छ भनेर हामीले त्यो प्रस्तुत गऱ्यौँ। पछि दुखद पक्ष के सुनियो भन्दाखेरिमा प्रेसमा देखियो, प्रेसमा पढियो कि कहीँ न कहीँ कुनै कर्नरमा छलफल हुँदैछ। त्यो छलफल के हुँदैछ अरे भन्दाखेरिमा होइन, स्थानीय तहलाई त यत्रो अधिकार दिन हुँदैन, त्यो त झिक्न पर्छ, त्यो त सङ्घीयताको विरोधी भयो। अब भन्नुहोस्,
तपाईँले भन्न खोजेको मधेसी मोर्चाको उद्देश्य अथवा मधेसी मोर्चाको माग के छ भन्दाखेरि स्थानीय तह चाहिँ प्रदेश अन्तर्गत हुनुपर्छ, प्रदेश बलियो हुनुपर्छ, त्यसको नियन्त्रण स्थानीय तहलाई गर्नुपर्छ भनेर मधेसी मोर्चाले अहिले संशोधन प्रस्तावमा त्यो राख्दैछ।
त्यो तपाईँले भन्नुभएको, मैले चाहिँ के देखिराखेको छु भने त्यो मधेस मात्र नभनौँ, राजनीतिमा सक्रिय नेतृत्वहरू पनि
मैले अहिले देखिएको पात्रहरूको मात्रै विवेचना गर्न खोजेँ मैले।
त्यो यहाँले देख्नुभएको, मैले देख्दाखेरिमा चाहिँ पहाडमा पनि देखेको छु, त्यो हिमालमा पनि देखेको छु, त्यो विचार र प्रवृत्तिको कुरा भने मैले। त्यसैले म के तपाईँ मार्फत, तपाईँको लोकप्रिय यो टिभी मार्फत सम्पूर्ण दर्शक हरूसँग हात जोडेर म के नम्र निवेदन गर्न चाहन्छु भने स्थानीय तह भनेको प्रान्तीय तहभन्दा ठुलो होइन। कुनै पनि स्थानीय तह त्यो प्रान्त अन्तर्गत नै रहन्छ। त्यसमा किन आशंका गरिन्छ मलाई थाहा छैन, त्यो सायद सोचाइको एउटा पक्ष होला त्यो। र म के चाहन्छु भन्दाखेरिमा अधिकार दिनुभन्दा अगाडि खुब विचार पुर्याउनुपर्छ, किनभने अधिकार कुन ठाउँमा दिँदाखेरि त्यसको सदुपयोग हुन्छ, के हुन्छ, खुब विचार पुर्याउनुपर्छ। 7-7 वर्ष 8-8 वर्षसम्म छलफल गरिसकेर स्थानीय तहलाई दिएको अधिकार अब फेरि त्यसलाई झिक्दै जाने भन्ने कुरा त्यो नहोस्, त्यसरी नसोचौँ। हात जोडेर म बिन्ती गर्छु, नेतृत्व त जुनसुकै राजनैतिक दलका नेताहरू पनि यदि त्यो ढङ्गको विचार राख्नुहुन्छ भने उहाँहरूले आफ्नो सोचमा पुनर्विचार गर्नुपर्छ। दिएको अधिकार खोस्नु हुँदैन, बरु अधिकार दिनु अगाडि विचार गर्नुपर्छ। अर्को कुरो के हो भने स्थानीय तह भनेको जसरी केन्द्रको जग हो, प्रान्तको समेत जग हो। त्यो जगको ढुङ्गो मजबुत भयो भने त्यो प्रदेश पनि मजबुत हुन्छ।
पक्कै भने।
प्रदेश मजबुत भयो भने सङ्घीय प्रणाली, सङ्घीय तह मजबुत हुन्छ। यो हामीले स्वीकार गर्नै पर्छ। सङ्घको कुरा गर्दा स्थानीय तहको अधिकारमा आशंका गर्ने र सङ्घीय तहको कुरा गर्दाखेरिमा चाहिँ प्रान्तीय तहको कुरामा आशंका गर्ने, त्यो आशंकाले कुरा चल्दैन। जब तीनवटा तह संविधानले प्रष्ट रूपमा भनेको छ कि संविधान तह, सङ्घीय तह, प्रादेशिक तह, स्थानीय तह तीनवटा हुनेछन् भनिसकेको छ। त्यो भनिसकेपछि तत्सम्बन्धी अधिकार दिनुपर्छ। म अहिले हालसालै नेपालबाट नर्वेमा, अहिले नर्वेमा पनि स्थानीय तहको पुनर्संरचना हुँदैछ, त्यसको स्टडीको लागि एउटा उच्चस्तरीय प्रतिनिधिमण्डल भनेर उनीहरूले निम्ता गरेको, त्यो प्रतिनिधिमण्डल विकास समितिबाट गएको थियो, त्यसमा म पनि थिएँ। त्यो प्रतिनिधिमण्डलले त्यहाँ स्टडी गर्दाखेरिमा बडो एउटा गजबको कुरा त्यहाँ पाइयो। त्यो के पाइयो भने केही समय तपाईँहरू आफआफै मिलेर आउनुहोस् भनेर छोडिदिएको छ। यदि हामीले त्यो गरेको भए के नोक्सानी हुन्थ्यो?
जस्तो कि आफू आफू मिलेर आउनु,
आफू आफू मिलेर आउनुहोस्, आउनुहोस्, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, त्योभन्दा बढी नगर्नुहोस्, तर तपाईँहरू आफै आफै मिलेर आउनुहोस्,
तर मिलेर चाहिँ आउनुहोस्।
मिलेर आउनुहोस्। यदि तपाईँहरू मिलेर आउन सक्नु भएन भने के अरे केन्द्रीय सरकार अर्थात् पार्लियामेन्ट भन्छन् त्यहाँ, पार्लियामेन्टले आफ्नो निर्णय दिन्छ। अहिले भयानक छलफल, तपाईँको एक आपसमा छलफल, छिमेकीसँग छलफल, 10-12वटा भएर बिचमा छलफल खुब चलिरहेको छ अहिले। हामीले त्यो किन दिन सकेनौँ? आयोग बन्न साथ 565 बनाऊ भनेर एउटा अथोरिटेरियन तालले त्यो तरिकाले हामीले चाहिँ एलडिओहरूलाई आदेश गरिदियौँ, त्यहीँ गल्ती सुरु हो।
तपाईँले अत्यन्तै सान्दर्भिक ठाउँमा अर्को सवाल पनि जोडिहाल्नुभयो। यो स्थानीय पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदनमाथि तपाईँले एमाले रङ देख्नुहुन्छ। अहिले यो प्रस्तुत गरेको यो प्रतिवेदन काङ्ग्रेसलाई तपाईँलाई चित्त बुझेको छ?
म चाहिँ एमाले रङ्ग भन्दिनँ, त्यो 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 भन्दिनँ।
एमालेको प्रभाव चाहिँ देखेको छ कङ्ग्रेसले।
यो मुलुकको केन्द्रीय सोचको एउटा निचोड हो त्यो।
यो कतिको वैज्ञानिक र परिपक्व छ भन्न पनि खोजेँ हुँ मैले साथमा।
यो चाहिँ मैले चाहिँ तपाईँलाई
तपाईँ जति सुन्नुभएको छ प्रतिवेदनको बारेमा, जति पत्र पत्रिकामा आएका छन्, जति तपाईँले अध्ययन गर्नुभयो, जति तपाईँले बुझ्नु भएको छ, यो कति
दाहालजी, म तपाईँलाई अहिले मसँग प्रश्न गर्नुभयो भने फेरि तपाईँ ब्याक स्थानीय निकायको निर्वाचन कि तह भन्नु भने म सिधै भन्छु तह। तह भन्नासाथ अहिले उहाँले दिएको 719 भइहाल्छ। तर म तपाईँलाई फेरि पनि के भन्छु भने त्यहाँ आयोगले कम्तीमा एउटा कुरा गरिदिन सक्थ्यो, यसका कमी कमजोरीहरू केही गर्नको लागि सरकारले गर्न सक्छ भनेर रिकमेन्डसम्म गरिदिएको भए पनि त्यसले अलिकति निकास पाउँथ्यो। उहाँहरूले दिनुभयो
संशोधनको बाटो राखिदिएको भए हुन्थ्यो भने तपाईँको आशय।
रिकमेन्डेसन, त्यो त सरकारले गरी नै हाल्छ, भोलि संविधानले गर्छ, त्यो अलग कुरा, तर उहाँको हातको कुरा। पहिला कुरा त के भने पछि फेरि 719 पुग्यो। यदि त्यो ठिकै थियो भने 565मा किन स्टिक भएन र फेरि पछि 719 पुग्यो भनेपछि त आखिर त राजनैतिक निर्णय नै सर्वोच्च रहेछ त अहिलेको कन्टेक्स्टमा। त्यही चिज थियो भने राजनैतिक दलहरूको चाहिँ सुझावहरू त्यतिखेरै हेरिदिया भए फेरि 565बाट 719 जान त पर्थेन होला नि त। त्यही हो मेरो भनाइ। के हो भने बडो गम्भीर भएर आयोगले पनि हतार गर्यो भन्छु। मैले नियतमा खराब भन्दिनँ म, किनभने म आयोग अध्यक्षज्यूसँग पनि म यसरी नै छलफलमा थिएँ, उहाँसँग व्यक्तिगत भेटघाट पनि मैले गरेँ, आयोगका सदस्यज्यूहरूसँग पनि मैले व्यक्तिगत भेटघाट गरेँ। तर कता कता उहाँहरूलाई दबाब परे जस्तो, कतैबाट यो छिटो गर, ऊ गर, यत्तिकै सङ्ख्या गर, यस्तो भने जस्तो आभास मैले पाएँ।
तपाईँको भनाइको अर्थ मैले यो बुझेँ कि आयोगका सदस्य प्रमुखहरूको नियतभन्दा पनि अन्य राजनीतिक दलको प्रभावमा आयोग पर्यो भन्ने तपाईँको आशय मैले त्यसरी बुझेँ।
मैले चाहिँ त्यसलाई म भन्दिनँ कि राजनीतिक दलको, तर केही न केही उहाँहरूलाई त्यो भयो रह्यो। किनभने त्यो किन देखिन्छ भने 719मा उहाँहरू किन झर्नुभयो त? यदि त्यो वैज्ञानिकै थियो भने, किन भन्दा राजनैतिक दलहरूले यस्तो सुझाव दिनुभयो भनेर आउनुभयो। जब त्यही थियो भने पहिले नै त्यो सुझावलाई कदर गरिदिएको भए यस्तो डबल काम त हुन्थेन होला। हो, अहिले पनि म के भन्छु भने फलामको चिउरा त निश्चित हुन्छ। तपाईँले तराई मधेस थारू कम्युनिटीहरू जो अहिले आन्दोलित छन् उहाँहरूले अहिले यही स्थानीय तहको माध्यमबाट समाधान खोज्नु भएको छ। त्यसलाई आशंका गर्ने? जसले समाधान खोज्या छ त्यो त पोजिटिभ कुरा,
जसले यही संविधानभित्रै बसेर यही संविधान अन्तर्गत नै रहेर यो समस्याको हल गरौँ भनेर आएको हुनाले आशंका गर्ने ठाउँ छैन भने तपाईँको
आशंका गर्नु हुँदैन।
आशय।
किनभने हामी मात्रै नेपालको नागरिक होइन, नागरिक तपाईँको सप्तरीको पनि हो र तपाईँको चाहिँ दाङको थारू कम्युनिटीको व्यक्ति पनि हो।
मैले तपाईँलाई यिनै रोकेँ। म मेचीदेखि महाकालीसम्मकै जनता नागरिक हुन्, तिनीहरू सबैको उत्तरदायित्व संविधानप्रति हुन्छ र हुनुपर्छ। पोखरेलज्यू, संविधान, यही संविधानभित्र तपाईँले उनीहरूले मान्दै नमानिकन हाम्रो स्वीकार्य छैन भन्दा भन्दै पनि त्यही संविधान अन्तर्गत नै समस्याको हल गरौँ र यो समस्यालाई निकास दिउँ भनेर आएका ती दललाई पनि त अब समेट्दाखेरि के आपत्ति हुन्छ र? मैले भन्न खोजेँ मधेसी मोर्चालाई। मधेसी मोर्चाले त यो संविधानलाई पुनर्लेखन भनेको छैन, एकताका भनेको खैर मान्य भएन, उनीहरूले पनि आफ्नो साइज बुझ्दै आए। अब उनीहरूले प्रश्न के भन्दैछन् कि यही संविधान अन्तर्गत बसेर यसैलाई नै परिमार्जन गरौँ जो यो संविधानको लेखन प्रक्रियाको अन्तिम चरणमा आएर बाहिरको समूह हो भने पछाडि नियतमा मात्रै अथवा हरेक समय आशंकाले मात्रै राजनीति चल्दैन नि।
संविधानकै माध्यमबाट वा संसदको माध्यमबाट वा मतदानको माध्यमबाट धेरै देशहरू पनि समाप्त भएका छन् संसारको नक्साबाट, र छिर्ने बाटो पनि त्यही हो। अब अरू अरू देशको इतिहासलाई राम्रोसँग हेर्ने हो पढ्ने हो भनेपछि त्यही देखिन्छ। त्यसैले उहाँहरू कुन नियतले कुन योजनाले यो संशोधन गर्न आउनु भएको छ त्यसमा नेपाली जनताको प्रश्न हो। खैर अब त्यसमा छलफल बहस अगाडि बढाउँदै जाउँ, एउटा निष्कर्षमा अवश्य पनि पुगिन्छ। मैले पुग्न पनि पर्छ।
पुग्नु पनि पर्छ, पुग्नु पनि पर्छ।
खालि मैले रामचन्द्र पोखरेलज्यूले जो भन्नुभयो त्यसप्रति मेरो केही भनाइ छ। मेरो के भनाइ छ भन्दाखेरि स्थानीय तह पुनर्संरचना आयोगमा सबैको प्रतिनिधित्व छ है, त्यहाँ सबैको प्रतिनिधित्व छ।
छ र असन्तुष्टि पनि छ है, फेरि सदस्यहरू बीचमा असन्तुष्टि पनि छ।
सबैको नेपाली कङ्ग्रेसको रेकमेन्डेसनमा गएका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, माओवादीकोबाट गएको हुनुहुन्छ, एमालेबाट पनि छ।
छ छ छ छ।
त्यसैले यो कस्तो हो भने सर्वपक्षीय प्रकारको यो हामीले पुनर्संरचना आयोग बनाएको हो। त्यो आयोगले सुरुमा अब एकदमै वैज्ञानिक ढङ्गले थोरै स्थानीय तहहरू बनाउँदा ठिक हुन्छ भनेरै 565 अब त्यो कुराहरू आएको हो वास्तवमा। अब बढी बनाउनु पर्छ, इलाकालाई आधार बनाउनु पर्छ, के के
तर त्यो भन्दा भन्दै पनि ओली नेतृत्वको सरकारको समयमा यति सङ्ख्या बनाऊ भनेर मन्त्री परिषद तथा प्रधानमन्त्रीले तोक्नुभयो भन्ने कुरा पनि बाहिर आएका थिए।
त्यो त मलाई पनि थाहा छैन, त्यो कसले कसरी भन्नुभयो। तर उहाँहरूले यो सङ्ख्या पछिल्लो सङ्ख्या जसरी अब किटान गर्नुभएको छ 719, योभन्दा बढी पनि बनाउन सकिन्छ भनेर पनि थोरै बढाउन सकिन्छ भनेको थियो आयोगले। तर तलबाट जो आयो उहाँहरूले त्यही चाहिने के अरे कायम गर्नुभएको छ, 719 कायम गर्नुभएको छ। अब अहिले तपाईँले यो आयोगलाई विघटन गरेर अर्को पनि बनाउन सक्नुहुन्न, यसले दिएको रिपोर्ट पनि तपाईँ स्वीकार गर्नुहुन्न, त्यस पछाडि चुनावको रटान मात्रै लगाउनुहुन्छ, कहाँनिर चुनाव हुन्छ? त्यसो भएर अब
आयोगको प्रतिवेदन अर्को आयोगमा पुग्नु पर्यो, निर्वाचन आयोगमा पनि पुग्नु पर्यो, सरकारले त्यसलाई अन्तिम रूप दिनु पर्यो, यहाँ यही नै अब राजपत्रमा प्रकाशित पनि हुनु पर्यो।
होइन अर्को दुईटा कुरा, एउटा कुरा मैले अघि भनिसकेँ, म त्यो दोहोऱ्याउन चाहन्न।
त्यति
सरकारले छुट्टै यो के अरे ठिक भयो बेठिक भयो आयोगले गर्या भनेर गर्दैछ, यो गैर संवैधानिक कुरा हो, यो गर्न पाउँदैन त्यो।
त्यो पनि भनेको छैन, उसले आयोगको प्रतिवेदन बुझेको छ प्रधानमन्त्री।
र अर्को 3 सदस्यीय कमिटी बनाएको छ त्यहाँ अहिले, त्यसले के के बनाएको छ। अर्को कुरा सरकारले फेरि त्यो प्रतिवेदन आयोगमै फिर्ता गर्ने र अझ केही मिलाएर ल्याउनु पर्यो है भनेर भन्न खोजे जस्तो पनि देखिन्छ, त्यो आशय पनि देखिन्छ बडी ल्याङ्ग्वेज हेर्दाखेरि।
त्यो त मधेसी मोर्चाले आयोगको प्रतिवेदन स्वीकार्दिन भनेर भनिसकेको छ। त्यहाँ पनि अब अर्को समस्या आएपछि सरकारले त्यो किसिमको एउटा प्रयास गरेको पनि हुनसक्छ।
अब खैर त्यो अब के होला, त्यो के अरे आयोगमा त्यो प्रतिवेदन फेरि फिर्ता पठाइयो भने सम्पूर्ण आयोगले, आयोगको अध्यक्ष लगायत सदस्यहरूले प्रेस कन्फरेन्स गरेर तपाईँहरूकै अगाडि हामीले बुझायौँ सरकारलाई, अब फेरि यो हामी कहाँ आउन सक्दैन, हामी कहाँ आउने खालको दबाब सिर्जना भयो भने हामी राजीनामा गर्छौँ भनेर भनिसकेका अवस्था पनि छ। त्यसैले अब यो धेरै जन्जालमा हामी फस्ने होइन। अब आयोगले प्रतिवेदन दिएको छ, 719वटा इकाइ बनेका छन्, उसले बनाएर दिएको छ, त्यसलाई हामीले कायम गरौँ, त्यसलाई राजपत्रमा प्रकाशित गरौँ, पुरानो सबैलाई अब विघटन गरौँ र नयाँ संरचनामा मुलुकलाई लैजाउँ, निर्वाचनको मिति घोषणा गरेर जाउँ। यो बाहेक कहाँनिर अर्को विकल्प छ तपाईँसँग?
काहीँ काहीँ त समस्या आयोगको प्रतिवेदनमाथि काहीँ काहीँ समस्या छ भने जस्तो कि 2 नम्बर प्रदेशका सम्पूर्ण कामहरू काठमाडौँ बसेर गरियो, त्यो त काङ्ग्रेस एमाले माओवादीका सांसदहरूले भने हामीले हाम्रो सुझाव काठमाडौँमा दिउँ पनि भनिसकेका छ। 5 नम्बर प्रदेशमा नै अलिअलि समस्या देखियो, 8 नम्बर प्रदेशमा नि 7 नम्बर प्रदेशमा नि समस्या देखियो भने पछाडि त्यहाँका जनताको भावना पनि त अब त्यहीँ पुगेर फेरि सङ्कलन गर्न सकिन्छ नि।
यस्तो भयो। अरू प्रदेशमा त्यस्तो केही आएको छैन, सबै ठाउँबाट रिपोर्ट जे तलबाट आएको छ त्यही आयोगले पास गरेर पठाएको भन्ने मैले पनि सुनेको छु। र 2 नम्बर प्रदेशको सन्दर्भमा यस्तो हो, राजनीतिक दल, जिल्ला जिल्लाका राजनीतिक दलहरू, स्थानीय दलहरू, त्यहाँका जनप्रतिनिधिहरू बसेर उनीहरूले सुझावहरू दिने, त्यो सुझावलाई आधार मानेर प्राविधिक समितिले आयोगमा सिफारिस गर्ने, त्यो सिफारिसको आधारमा आयोगले के भन्दाखेरि सबै निर्णय गर्दै जाने। अब यो खालको कुरा हो। 2 नम्बर प्रदेशमा प्राविधिक समितिबाट निर्णय भएर आयो र जनप्रतिनिधिहरूले पनि आफ्नो आफ्नो सुझाव दिनुभयो। त्यहाँको स्थानीय दलहरूले सर्वदलीय बैठकबाट सुझावहरू दिएनन्, यति हो फरक। जब कुनै जिल्लाको सर्वदलीय को बैठक बस्दैन, उसले सुझाव दिँदैन भनेपछि त त्यो वर्षौँ वर्ष आयोग पर्खेर त बस्दैन, उसले अर्को कुनै विकल्प रोज्यो, त्यो बाटोबाट ऊ अगाडि बढ्यो, यसरी आएको छ। त्यसैले यहाँ पनि प्राविधिक समितिको सुझाव के अरे सिफारिस आएको छ, जनप्रतिनिधिहरूका सुझाव पनि त्यसमा समावेश भएका छन्।
खैर, हामी कार्यक्रमको अन्तिम संस्करणमा अन्तिम अवस्थामा आइसकेका छौँ। अब यो छलफल, यति लामो छलफलको निष्कर्ष र पनि मैले तपाईँहरूसँग माग्छु र अबको यो जटिलताको अन्त्य कसरी गर्न सकिन्छ, प्रमुख प्रतिपक्ष नेकपा एमालेको भूमिका अबको दिनमा कस्तो हुन्छ र यत्तिकै अलमलको राजनीति गर्ने हो कि मुलुकलाई निकास दिने? तपाईँहरू भन्दै हुन्छ 10%लाई भित्राएर 40%लाई बाहिर पठाउने सरकारको नियत हो, नियतमा खराबी छ पनि तपाईँले भन्दै हुन्छ। यो नियतको खराबीभित्र पनि हामी सकारात्मक एउटा उपाय निकालौँ न। अब एमालेको रणनीति के हुन्छ, कसरी एमाले अगाडि बढ्छ अहिलेको समस्या हल गर्नको लागि? मलाई अत्यन्तै सटिकमा र उपयुक्त जवाफ दिनुहोला।
अहिले नेकपा एमाले अर्जुन दृष्टि लगाएर निर्वाचन हेरेको छ र सरकारले निर्वाचनको मिति अविलम्ब घोषणा गर्नुपर्छ। कुनै पनि बहानामा सरकार निर्वाचनबाट भाग्न सक्दैन, भाग्न हुँदैन र निर्वाचनको मिति घोषणा गरेर स्थानीय तहको निर्वाचन वैशाख र जेठभित्र सम्पन्न गरौँ र मङ्सिरभित्रमा माथिल्लो तहको निर्वाचनको पूर्व तयारीमा लागौँ। यो बाहेक अर्को कुनै बाटो मैले देख्दिनँ र कुनै बखेडा सरकारले अब यसमा झिक्न मिल्दैन।
यति छैन, तर यही बिचमा यस तपाईँले यो
अब
यही बिचमा अर्को एउटा सवाल पनि राख्छु म तपाईँलाई अन्त्यमा। त्यसो भए मधेसी मोर्चाको माग होइन, उनीहरूलाई सम्बोधन गर्न आवश्यक छैन, सरकार स्थानीय तहको निर्वाचनमा गए हुन्छ, संविधान संशोधन आवश्यक छैन।
पहिला
त्यही हो एमालेको अबको पोलिटिक्स।
तिनै तहका निर्वाचनहरू सम्पन्न गरौँ, त्योभन्दा पछाडि यो संविधानको कुन कुन ठाउँमा कुन धारा, कुन उपधारा, कुन चाहिने के अरे बुँदामा, कुन ठाउँमा के कसरी संशोधन गर्नुपर्ने हो, कहाँनिर अप्ठ्यारो भयो, प्र्याक्टिस गर्दै जाँदाखेरि कहाँनिर जटिलता उत्पन्न भयो, त्यस आधारमा हामीले भोलि बिहान यसलाई संशोधन गर्दै जान सकिन्छ।
समस्या छन्। 3 तहको निर्वाचन सकेर आउँ, तपाईँको आशय मैले बुझेँ पोखरेलज्यू, 3 तहको निर्वाचन सकेर आउँ, त्यसपछिको सबैको साइज हेरौँ, त्यसपछि संविधानलाई तलमाथि संशोधन गर्ने कि त्यत्तिकै राख्ने कि के गर्ने भने त्यसपछि निर्णय गरौँ भने तपाईँहरूको आशय।
अहिले निर्वाचनलाई नै प्राथमिकता दिनुपर्छ।
पोखरेलज्यू, अन्तिममा तपाईँको के छ? अब मैले उहाँले भन्नुभयो कि एमालेको स्पष्ट 3 तहको निर्वाचन गरौँ, 3 तहको निर्वाचन पछाडि जे जस्तो साइज बन्छ दलहरूको त्यही साइज अनुसारको संविधानको आकार बनाऊ भन्नुभयो। तपाईँको धारणा के छ?
मुलुकले अहिले निकास खोजेको छ, त्यो निकास भनेको निर्वाचन। त्यो निर्वाचन भनेको सहमतिबाट हुनुपर्ने विषय हो,
हुनुपर्छ पनि।
पर्ने विषय हो र पर्छ पनि। त्यसैले म राजनैतिक नेतृत्व तह सबै राजनैतिक दलकाहरूले सुझबुझ देखाउनु पर्ने अवस्था छ। आफ्नो एउटा क्षमता र सहमतिमा ल्याउन सक्ने हैसियत पनि ठुला दलहरूमा हुनुपर्छ र अहिले असहमत भएर बस्ने दलहरूले पनि सुझबुझ देखाउनुपर्छ राष्ट्रका लागि।
दुईटै मधेसी मोर्चा र नेकपा एमाले दुईटै असहमतिमा छन्, एउटा पक्ष र एउटा विपक्षमा छ।
सबैले त्यो देखाउनुपर्छ। र सबैभन्दा ठुलो कुरा, एउटा जनताले अत्यन्त गम्भीर ढङ्गले अहिले हामी राजनैतिक दल, संसद र नेतृत्व तहहरूलाई हेरिरहेछ, बडो गम्भीर दृष्टिका साथ हेरिरहेछ कि हामी के गर्दैछौँ। त्यसैले हामीले त्यो हेरिराखेको राष्ट्रिय जुन राष्ट्रिय जनसङ्ख्या छ त्यसलाई हामीले आश्वस्त गराउन सक्नुपर्छ कि हाम्रो हातमा यो राष्ट्र सुरक्षित छ, यो राष्ट्र हाम्रो हातमा सुरक्षित छ, यो हुनुपर्छ।
मैले तपाईँको आशय यसरी बुझेँ कि एमाले निर्वाचनमा जानुको विकल्प छैन, तर मधेसी मोर्चालाई र एमाले दुवै सबै प्रमुख दल र मोर्चालाई सबै साथ लिएर निर्वाचनमा गयो भनेदेखि मात्रै समस्याको निष्कर्ष निकाल्छ र सबैको बुद्धिमती त्यही नै निकाल्नुपर्छ
सबैले सुझबुझ देखाउनुपर्छ। र अन्त्यमा म के भन्छु भने नेपाल एउटा सानो राष्ट्र, तर यो एसियाको मुटु जस्तो राष्ट्र हो। भन्न त भन्छन् यो दुई ढुङ्गाको तरुल, त्यो तरुल होइन, त्यो तरुल अब त्यो एकदम जेम्स त्यो ढुङ्गामा परिणत भइसकेका छ र अब एउटा चाहिँ हिरा भइसकेका छ, एउटा हिरा भइसकेका छ र यो एउटा मुटु जस्तो भइसकेका छ।
भन्नेहरू त अहिले भन्छन् कि कोइलाबाट निक्लिएको सुन हो पनि भन्दैछन्, हिरा निक्लेको भन्छन्, तर हिराको पनि
त्यसैले यो नेपालले आफूलाई अहिलेसम्म जसरी आफूलाई सुरक्षित राख्यो, त्यो सुरक्षित दुईतिरको आशंकाले मात्र होइन, दुईतिरको आश्वस्तताले नै टिकेको हो। यो पनि हामीले बुझ्नुपर्छ।
परनिर्भरता होइन, आत्मनिर्भरता नै अहिलेको आवश्यकता।
एक्ज्याक्टली।
खैर
त्यसैले नेपाली जनता, नेपाली राजनैतिक दल र नेपाली संसद र सरकारले यतिखेर देखाउनु के पर्छ भने हामी भित्रबाट गम्भीर छौँ, आफ्नो समस्या आफै हामी समाधान गर्दैछौँ र हामी समाधान पनि गर्न सक्छौँ भन्ने किसिमको चाहिँ।
भनेर जनतालाई आश्वस्त पनि पार्नु पर्यो। हस् त, तपाईँहरू दुवैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सुझाव सल्लाह, तपाईँहरूको यो राजनीतिक योगदानले पक्कै पनि मुलुकको यो अहिलेको जटिलतालाई फुकाउन साथ दिन्छ र सहयोग पुर्याउँछ भन्ने एउटा सकारात्मक अपेक्षा र तपाईँहरूको समय र संवादलाई दुवैजनालाई, पोखरेल दाजुभाइलाई नै म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिल दाहालजी,
बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ दाजु।
धेरै धन्यवाद।
आज हामीले विशेष संविधान संशोधन, स्थानीय तहको निर्वाचन, त्यसपछि राजनीतिक सहमतिका सन्दर्भमा कुराकानी गऱ्यौँ र आजको विषय प्रसङ्ग यति नै। अन्त्यमा यो रिपोर्ट छोड्दै आजको सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। आजको छलफलमा दुईजना व्यक्ति सहभागी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पोखरेल र त्यसै गरी नेकपा एमालेका नेता हुनुहुन्थ्यो लक्ष्मी पोखरेल। एकजना तनहुँबाट र एकजना दैलेखबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँहरू दुईजनालाई आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सरकारको दोहोरो चरित्र, निर्वाचन हुने नहुने छैन स्पष्ट।
समय गुज्रिँदैछ व्यर्थमा। एमाले र मधेसी मोर्चा आआफ्नै स्वार्थमा। जनता पर्दैछन् मर्कामा, भर परेका छन् अर्कामा। आजको सन्दर्भ।